कसैले 30,000 रुपियाँ कमाउँछ भने त्यो मान्छेले कसरी आफ्नो इन्कमलाई एलोकेट गर्न सक्छ जसले गर्दाखेरि चाहिँ अलिकति फाइनेन्सियल स्ट्रेस कम हुन्छ होला?
रिगार्डलेस तपाईँले जति कमाउनुहोस्, चाहे 30,000 कमाउनुहोस्, 20,000 कमाउनुहोस् या फेरि 1 लाखै किन नकमाउनुहोस्, केही न केही अमाउन्टलाई सेभिङ गर्नुपर्छ कि सेभिङ गरेर इमिडिएटली रिइन्भेस्ट गर्नुपर्छ। कुनै ग्राहकले तपाईँको पैसा गलत सोर्सहरूबाट पनि लिइरहेको हुनसक्छ।
ओके,
त्यो सोर्सबाट लिएको छ कि छैन भनेर हेर्नको लागि पनि हामीले चाहिँ केवाइसी गर्छौँ। सो केवाइसी भनेको normally most of the information कस्टमरबाट लिने हो कि।
तपाईँ पर्सनल्ली चाहिँ how do you feel outside the bank?
I like trekking and I love identifying myself. आफूलाई नै आफूले मनन गर्दाखेरिको जो आनन्द छ नि, त्यो आनन्द छुट्टै हुन्छ।
ब्याङ्कले चाहिँ लोन दिनको लागि चाहिँ के हेर्छ त मान्छेमा?
तपाईँले कुन लोन लिनुहुन्छ त्यसको आधारमा तपाईँको तयारी हुनुपर्छ भन्छु म त। कुन बिजनेस गर्ने हो त, त्यो बिजनेसको तपाईँले डकुमेन्टेसन गर्नु पर्यो, रेजिस्ट्रेसन लगायतको सबै कामहरू तपाईँले गर्नु पर्यो र बिजनेस खोल्नुभयो भने ब्याङ्कले अझ बढी पत्याउँछ। कुनै व्यक्तिले लोन पाउने, कुनै व्यक्तिले लोन नपाउने किन हुन्छ?
कस्तो अवस्थामा चाहिँ लोन लिने मान्छे ब्ल्याक लिस्टमा पुग्छ त? किनकि यो त लास्ट स्टेज हो। नमस्कार, welcome to the Common Ground podcast. आज हामी एउटा स्पेसल विषयमा कुरा गर्दैछौँ, किनभने हाम्रो लाइफ जहिले पनि एउटा कुराले अड्किरहेको हुन्छ। अहिलेसम्म जति पनि मान्छेहरूसँग मैले पोडकास्टले उहाँहरू सबैजनाले एउटा कुरा एकदमै स्ट्रङ तरिकाले मेन्सन गरिरहनु भएको छ एभ्री टाइम जब उहाँहरू यहाँ पोडकास्टमा आउनुभएको छ। यो पैसा भन्ने कुरामा चाहिँ धेरै कुरा अड्किएको छ भन्ने कुरा चाहिँ सुन्दै आइरहेको छु मान्छेहरूको थ्रुबाट पनि, र इभन our गेस्टहरू जो चाहिँ उहाँ आउनुभयो र उहाँहरूले सेयर गर्दै गर्दा पनि यो फाइनेन्स भन्ने कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ सेयर गरिरहनु भएको हुन्थ्यो। सो आज हामी एक विशेष व्यक्तिसँग चाहिँ यो फाइनेन्स रिलेटेड पैसा, ब्याङ्किङ र ह्युमन साइड अफ फाइनेन्सको बारेमा चाहिँ कमन मान्छेहरूले बुझ्ने तरिकाले चाहिँ हामी पोडकास्टमा प्रस्तुत गर्न कोसिस गर्नेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको सेन्ट्रल डेपुटी म्यानेजर समेत रहनुभएका र 8 वर्षसम्मको ब्याङ्किङ करियरमा जीवन बिताइसक्नु भएको व्यक्तित्व आज हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, मलाई बिबिएन नेटवर्क्समा इन्भाइट गर्नुभयो, मेरो आफ्नो कुरा राख्नलाई मौका दिनुभएको छ, यसको लागि धन्यवाद।
यो ब्याङ्किङवाला करियर भनेपछि नर्मल्ली अब मान्छेहरूले एउटा त स्टेबिलिटीको एङ्गलबाट पनि हेरेर हुन्छ। हजुरको चाइल्डहुडमा हुँदै गर्दाखेरि हजुरलाई कुनै एसपिरेसन थियो पछि गएर फ्युचरमा ब्याङ्कर बन्छु भन्ने, अथवा चाहिँ हजुरले के सुनिरहनु भएको थियो फ्यामिलीहरूबाट अथवा प्यारेन्ट्सहरूबाट चाहिँ पछि गएर बन्नेवाला एस्पेक्टमा चाहिँ कस्तो खालको गोलहरू चाहिँ मान्छेहरूले नर्मल्ली देखाउने गर्थे?
एक्चुली ब्याङ्किङसँग मेरो एउटा सानो सदाको एउटा इन्सिडेन्ट छ कि मेरो बुवा आर्मीमा काम गर्नुहुन्थ्यो र रिटायर हुनुभयो। रिटायर भइसकेपछि एक दिन उहाँले मलाई पेन्सन लिन जाँदाखेरि मलाई बोकेर लैजानुभयो अनि त्यो साइकलको पछाडि बस्दै म चाहिँ ब्याङ्कसम्म गएँ। ब्याङ्कसम्म जाँदै गर्दाखेरि त्यहाँ मैले चाहिँ केही मान्छेहरू, अब त्यो टेलरमा भएको मान्छेहरूलाई रिभल्भिङ चेयरमा बसिरहेको देखेँ कि रिभल्भिङ चेयरमा बसेको देख्दाखेरि मैले बुवालाई के भने भने, बुवा म पनि बस्न सक्छु कि यसमा बस्न मिल्छ कि भने। अनि त्यो बस्न मिल्छ कि भन्दाखेरि कस्तो भयो भने बुवाले पनि नाइ भन्न सक्नु भएन, भित्र जानुभयो र त्यहाँको गार्डलाई चाहिँ उहाँले के भन्नुभयो भने, मेरो छोरा एकचोटि अलि जिद्दी गरिरहेछ, न बसाउन मिल्छ कि एकैछिन भयो नि भन्नुभयो। अब टेलरमा अब त्यहाँ भिडभाड छ, चेक साट्नेहरूको भिडभाड थियो, तैपनि गार्डले चाहिँ ए हुन्छ नि भन्नुभयो। मलाई लिएर उहाँ चाहिँ जानुभयो। जाँदै गर्दाखेरि कस्तो थियो भने ठिक्क त्यो टेलरमा भएको क्यास जो दिने डिपोजिट राख्ने मान्छे हुन्छ, त्यो मान्छे चाहिँ उभिरहनु भएको थियो त्यति बेला। र त्यति बेला मलाई बसाउने भनेर लैजानु भयो र ठिक्क म त्यहाँ पुग्दै गर्दाखेरि उहाँ चाहिँ बसिदिनु भयो कि बसिदिनु भयो र म उहाँ बसिसकेपछि अनि गार्डले मलाई मेरो मन बुझाउनलाई के भन्यो, ए बसिसक्नु भएछ, ल अब चाहिँ अर्को दिन बसाइदिउँ ल भन्नुभयो। अनि त्यो ब्याङ्क, जुन ब्याङ्कको त्यो कुर्सीमा म त्यो दिन एज अ चाइल्ड बस्नु पाएको थिएन, त्यो ब्याङ्क पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको कुनै ब्रान्च नै थियो।
हो, भनेपछि त म्यानिफेस्टै भयो जस्तो भयो नि त।
सो त्यो एकदम त्यो कुर्सीमा बस्न खोजेको त्यो ठ्याक्कै मेनिफेस्टेसन भएको भनौँ कि अब के भनौँ, जस डेस्टिनीले मलाई लिङ्क गरेर आज त्यही ठाउँमा पुर्यायो जस्तो लाग्छ।
हजुर, ओके। अब त्यो त एकदम संयोगको कुरा पनि भयो होइन। तर अब तपाईँ जब अलिकति आफ्नो करियरलाई लिएर सिरियस हुने समय आउँदै थियो होइन, त्यो बेलामा चाहिँ हजुरले अरू पनि करियरहरू चाहिँ म यता जान्छु भन्ने खालको थियो या ब्याङ्किङ नै यसो हेर्दाखेरि फर्स्टदेखि नै ब्याङ्किङ देखेर तपाईँ एकदमै प्रोत्साहित हुनुभएको थियो कि अब ब्याङ्कर नै बन्छु भनेर?
के थियो त्यसमा चाहिँ? कि हजुरले ब्याकग्राउन्डमा रिसर्च गर्दै गर्दा त्यो एउटा स्टेबिलिटीवाला फ्याक्टरहरू सबै देखिसक्नु भएको थियो अथवा चाहिँ के थियो अलिकति?
एक्ज्याक्टली तपाईँले भने जस्तै स्टेबिलिटी एउटा मोटिभेटर नै थियो मेरो लागि। अब के हुँदो रहेछ भने एउटा कुरा मात्रैले लाइफलाई त्यो लिड गर्छ भन्ने हुँदैन। जस्तो हामीले के कुरा पढ्छौँ, के कुरा चाहिँ तपाईँले आसपासमा, आफ्नो आसपासमा कस्तो इन्भाइरोमेन्टमा ब्राउटअप हुनुहुन्छ, त्यो कुराले पनि रोल प्ले गर्छ जस्तो लाग्छ। जस्तो मेरो पढाइ नै हेर्ने हो भने मैले बिबिए एमबिए गरेँ, अनि त्यसपछि एउटा स्टेबल करियर तपाईँले भने जस्तो त्यो बाटोमा हेर्दै गर्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको करियर रियली प्रमिसिङ नै थियो। त्यो बाहेकको अप्सन भनेको कर्पोरेट्सहरूमा काम गर्नु थियो या फेरि विदेश जानु थियो। मेरो धेरै जस्तो साथीहरू विदेश पनि जानुभयो, उहाँहरू विदेश जानुभयो। अब मेरो चाहिँ कस्तो थियो भनेपछि आफ्नो इच्छा चाहिँ होइन नेपालमै बसेर के गर्नुपर्छ, आफ्नो आमा बुवासँग बस्नुपर्छ भन्ने थियो। त्यो हुँदै गर्दाखेरि चाहिँ ब्याङ्किङ मेरो लागि एउटा स्टेबल करियर नै थियो र I really loved this profession.
हजुरको अलिकति जर्नी बताइदिनु न, त्यो ब्याङ्किङवाला जर्नी चाहिँ कुन एजमा हजुरले इन्ट्री गर्नुभयो अथवा कुन फेजदेखि चाहिँ हजुर ब्याङ्कमा इन्ट्री गर्नुभयो? अनि त्यो सुरुवाती फेजको एउटा त्यो लट्स अफ इमोसन हुन्छ नि, त्यो फ्लक्चुएसन, केही एकदमै खुसी लाग्दो कुराहरू थियो होला, केही एकदमै अलिकति फियरफुलवाला अथवा चाहिँ अलिकति यो होइन कि भन्ने खालको हुन्छ नि, त्यस्तो एस्पेक्टहरू केही थियो?
ब्याङ्किङ मैले करियर सुरु गर्नु अगाडि म चाहिँ केही समयको लागि टिचिङ प्रोफेसनमा थिएँ। म टिचिङ प्रोफेसनमा हुँदाखेरि मैले स्टुडेन्टहरूलाई पढाउँदै गर्दाखेरि उहाँहरूको पनि एक्सपेक्टेसन एउटा हुन्छ नि, उहाँहरूको पनि करियर प्लानहरू नर्मली हेर्दाखेरि मैले चाहिँ एउटा के रियलाइज गरेँ त्यति बेला भने ब्याङ्किङमा भएको मान्छेहरू अलि हुन्छ नि एउटा फिजिकली आउटलुकमा पनि राम्रो होइन, अनि यसो हेर्दाखेरि मनी वाइज पनि उनीहरूले चाहिँ बढी कमाउँछन् कि भन्ने खालको। सो एउटा यो त मेरो लागि एउटा Kind of Pandora box जस्तो पनि थियो कि।
Good looking aspect.
सो यसलाई अनकभर गर्दै गर्दाखेरि अब मेरो जर्नीमा चाहिँ नर्मली म चाहिँ गभर्मेन्ट ब्याङ्कमा हुनाले अब गभर्मेन्ट ब्याङ्कमा कस्तो हुन्छ भने तपाईँले regardless how much good you are in academics होइन, तपाईँले चाहिँ त्यहाँको इक्जाम पास गर्नैपर्छ र इन्टरभ्यू पास गर्नैपर्छ। So I prepared myself. त्यसपछि मैले त्यो प्रिपरेसन गरिसकेपछि म चाहिँ ब्याङ्किङमा आएँ होइन। लकिली म अफिसरमा पास हुन सफल भएँ र म सिधै मैले त्यसबाट सुरु गर्न पाएँ। अब त्यसपछिको च्यालेन्जेसहरू त अब डे टु डे ब्याङ्किङमा काम गर्दै गर्दाखेरि डिफ्रेन्ट रेस्पोन्सिबिलिटिजहरू लिँदै गर्दाखेरि हो।
सुरुवातमा हजुरले कुन फिल्डमा पाउनुभयो ब्याङ्किङभित्र पनि?
मलाई सुरुमा चाहिँ ब्रान्चमा चाहिँ एसिस्टेन्ट म्यानेजर भनेर मलाई पोस्टिङ गरिएको थियो।
ओके, त्यो नै हजुरको पहिलो एक्सपिरियन्स एज अ ब्याङ्कर।
पहिलो experience as a banker actually यस्तो थियो। त्यो काम गर्दै गर्दाखेरि म एक्चुली बर्दियाको गुलरिया भन्ने ठाउँ, त्यहाँ चाहिँ गुलरिया शाखामा मलाई पोस्टिङ गरिएको थियो। छिट्टै मैले के समयमा नै मलाई एसिस्टेन्ट ब्रान्च म्यानेजर बनाइयो त्यहाँ। अनि त्यो हुँदै गर्दाखेरि मेरो काम हुन्छ नि नर्मली कस्तो हुन्थ्यो भने ग्राहकहरूसँग चाहिँ, कस्टमरहरूसँग चाहिँ मैले चाहिँ इन्टरेक्ट गर्ने, उहाँहरूको चाहिँ हुन्छ नि जस्तो कामहरू गरिदिने होइन, त्यस्तो कामहरू थियो स्टार्टिङमा।
सुरुवाती दौरानमा फेरि मैले सुनेको चाहिँ होइन, कति धेरै कमन साथीहरू छन् जो चाहिँ ब्याङ्कमा एज अ इन्टर्न जानुहुन्थ्यो कि। अब हजुरको त त्योभन्दा पोस्ट राम्रो थियो, तर पनि सुरुवातमा जाँदै गर्दा त एक किसिमको कामको भार हुन्छ नि, अलिकति बढी थमाइदिन्छ भन्ने खालको कुरा सुनेको थिएँ, त्यो चाहिँ कतिको सत्य हो?
एक्ज्याक्टली कामको भार मैले जुन शाखामा मेरो करियर स्टार्ट गरेँ त्यहाँ पनि धेरै नै थियो। त्यति बेला कुन समय थियो भने हामीले नेपालमा केवाइसीको कामहरू स्टार्ट गरिरहेका थियौँ। म केवाइसी जुन कस्टमरको केवाइसी गरिन्थ्यो त्यसको चाहिँ अप्रुभ गर्ने काम मैले गर्थेँ त्यति बेला। सो अपरेसनको टोटल रेस्पोन्सिबिलिटी मलाई थियो। र त्यो ब्रान्चमा कस्तो थियो भने तपाईँको कस्टमरहरूको फ्लो एकदमै बेसी थियो। नर्मली डिस्ट्रिक्टको जो मेन ब्रान्च हुन्छ त्यो ब्रान्चमा चाहिँ कस्टमर फ्लो धेरै नै हुन्छ। अहिले अलि क्यासलेस ट्रान्जेक्सन्सहरू जस्तो एटिएम, मोबाइल ब्याङ्किङ आएर अलि कम भएको छ। तर मैले करियर स्टार्ट गर्दाखेरि त्यो कुराहरू अलि लिमिटेड थियो र भिडभाड धेरै नै हुन्थ्यो र त्यसमा चाहिँ हाइली प्रेसर। मैले I still remember होइन, 7-8 बजेसम्म मैले अफिसमा बसेर इभिनिङमा काम गरेको छु।
इभिनिङमा?
र अर्ली मर्निङ एउटा इन्सिडेन्ट कस्तो छ भने बिहानको कुरा गर्दाखेरि म 7 बजे नै ड्रेस लाएर ल काम छ है भनेर पेन्डिङ काम गर्नको लागि अफिस आएँ।
हजुर, एक्साइटमेन्ट पनि थियो भनेपछि।
Excitement, even though it is a government bank है त।
अब त्यो कसैले भन्छ गभर्मेन्ट ब्याङ्कमा त्यस्तो खालको काम हुँदैन होला भन्छ, त्यो हुँदैन जस्तो।
एक्साइटमेन्ट पनि हुँदैन होला जस्तो लाग्छ।
म चाहिँ एकदम डेडिकेटेड पनि थिएँ। त्यसपछि गर्नुपर्छ आफ्नो पेन्डिङ कामहरू। 7 AM म आएँ, कोही पनि थिएन कि। अनि गार्डलाई मैले प्लिज खोलिदिनु नि त ढोका भने, अनि भित्र गएर बसेँ। के बेरमा म्यानेजर आउनुभयो, अनि उहाँले भन्नुभयो, अनि यति बिहान किन आएको तिमी होइन? अनि मैले भने हिजोको काम पनि त बाँकी छ त मेरो होइन। अनि उहाँले के भन्नुभयो भने ठिक छ, मर्निङमा 7-8 बजी आउने भयो भने ड्रेस सरी गेट अब अफकोर्स स्टाफको लागि त खोलिदिने नै भयो होइन।
तर हजुरको लागि खोलिदिन्छ र त्यो गेट खोलिदिन्छ?
सो अनि म्यानेजरले मलाई के भन्नुभयो भने 7-8 बजी आउने भयो ड्रेसमा नआउनु, मान्छेले चाहिँ अलग फरक रूपमा लिन्छन् होइन।
ए ओके।
सो मेबी उहाँले I don't know के सोच्नुभयो होइन, त्यस्तो पनि छ।
त्यो फेरि अलिकति अर्को एङ्गलबाट सोच्न सकियो नि त।
7 8 to 7 8 हजुर,
ड्रेसमा आएको छ ब्याङ्कमा बिहान, फेरि टाइम भएको छैन भने चाहिँ केही हुनसक्छ भन्ने खालको सोच पनि आयो होला सायद।
त्यस्तो पनि होला, या फेरि म्यानेजरले धेरै काम गराउँछ कि होइन, नर्मली त्यस्तो खालको इन्टरप्रिटेसन गर्नुभयो कि, अब I don't know what होइन।
हजुर भन्नुहोस्।
सो त्यस्तो इन्सिडेन्टहरू थियो। सो स्टार्टिङ त मेरो पनि हार्ड नै थियो होइन। अहिले पनि मैले त यस्तो देखिरहेको छु, ब्याङ्कर प्रोफेसनमा भएको मान्छेले अरू प्रोफेसनमा भएको मान्छेभन्दा हार्डवर्क चाहिँ गरेकै छ जस्तो लाग्छ है। मेबी यो मेरो आफ्नो सोच मात्रै हुनसक्छ होइन, तर normally every banker works hard till date.
किनकि धेरै कुरा पेन्डिङ भएको कामहरू हुने भयो, त्यो सबै कुरा गर्दाखेरि त फेरि अब भनौँ न एउटा एङ्गलमा मात्रै काम गर्न पायो भने अलिकति सहज पनि हुन्छ होला होइन। जस्तै अब धेरैवटा काम पेन्डिङ हुँदा त चारतिर सोच्नु पऱ्यो भनिन्छ नि त, त्यसले गर्दा झन् स्ट्रेस बढ्ने हो कि के हो खासमा?
हो, यस्तो हुन्छ कामको जस्तो ब्याकलगहरू हाम्रो आजको काम आज सिद्ध्याएन भने भोलि त्यो पाइलअप हुँदै जान्छ नि त होइन।
हो
त्यो पाइलअप हुँदै जाँदाखेरि कस्तो हुन्छ भने कति समयमा तपाईँले पछि तपाईँको मेमोरी पनि कस्तो हुन्छ भने you forget things कि यो काम थियो भन्ने हुन्छ, त्यो काम तपाईँको घरमा बसिरहेको हुन्छ, you don't know that कि होइन।
हो।
त्यो भएर चाहिँ भोलि लङ टर्ममा समस्या हुन्छ।
अघि हजुरले त्यो केवाइसी भन्नुभयो होइन, केवाइसीवाला कुरा चाहिँ कति धेरै मान्छेहरूलाई अलिकति नबुझेको हुनसक्छ, किनकि हरेक ब्याङ्कमा जाँदै गर्दा हरेक कुरा भेरिफाई गर्दाखेरि केवाइसी जहिले पनि इम्पोर्टेन्ट हुन्छ होइन। केवाइसी फर्म भर्दाखेरि चाहिने कुरा प्लस केवाइसी कुन कुन कुरामा भर्नुपर्छ अलिकति इलाबोरेट गरिदिनुहोस् न।
केवाइसी भनेको के हो सुरुमा त्यो बुझौँ है त।
हजुर।
केवाइसी भनेको नो your customer, बैंकले आफ्नो ग्राहकलाई चिन्ने हो। आफ्नो ग्राहकलाई चिन्दाखेरि त्यो ग्राहक को हो त होइन, त्यो ग्राहक कहाँ बस्छ, त्यो ग्राहकको प्रोफेसन के हो, त्यो ग्राहकको इन्कम कति छ, अनि त्यो ग्राहकले के गरिरहेछ, यो सबै कुरा जान्ने हो। सो त्यो किन जान्न चाहन्छ भने त्यो ग्राहकको बारेमा जान्दै गर्दाखेरि उसँग ब्याङ्किङ गर्न इजी हुन्छ, नम्बर 1। नम्बर 2, त्यो ग्राहकले इनबिल्ट के रिस्क लिइरहेछ कि छैन होइन। जस्तो कुनै ग्राहकले तपाईँको पैसा गलत सोर्सहरूबाट पनि लिइरहेको हुनसक्छ, त्यो सोर्सबाट लिएको छ कि छैन भनेर हेर्नको लागि पनि हामीले चाहिँ केवाइसी गर्छौँ।
ओके।
सो केवाइसी भनेको normally most of the information कस्टमरबाट लिने हो कि। अब यहाँ हेर्दाखेरि हामीले ब्याङ्कमा नर्मली हामीले के सोच्छौँ भने एउटा फर्म फिलअप गर्ने, that is KYC होइन। नर्मली केवाइसी कस्तो हो भने कस्टमरलाई हामीले जान्नु पऱ्यो, कस्टमर को हो मेरो कस्टमर होइन, उसले के प्रोफेसनमा छ, कति इन्कम गर्छ होइन, उसको चाहिँ कुन ठाउँमा बस्छ। सो ओभरअल जान्नु भनेको केवाइसी हो। ब्याङ्कले अब अहिले चाहिँ कस्तो छ भने केवाइसीको मापदण्डहरू जस्तो एसेट मनी लन्ड्रिङ एक्ट नेपालमा आइसकेपछि केवाइसीलाई चाहिँ म्यान्डेटरी बनाएको छ। पहिला नर्मली खाता खोल्दाखेरि एउटा सानो नागरिकता लिएर जानुहुन्थ्यो भने खाता खुल्थ्यो, अहिले त्यति मात्रै इनफ छैन। किन छैन भने जस्तो अहिले चाहिँ फाइनेन्सियल क्राइम्सहरू पनि बढिरहेछ अनि इन्टरनेसनली पनि एफएटिएफले हामीलाई निगरानी गरिरहेको हुनाले र मनी लन्ड्रिङ एक्ट, मनी लन्ड्रिङको एक्टिभिटिजहरूलाई प्रिभेन्सन गर्नको लागि पनि हामीले चाहिँ केवाइसी गर्नुपर्ने हुन्छ। सो केवाइसी भनेको बेसिकली जान्ने कस्टमरलाई before doing transaction and during the time when the bank is doing transaction.
हुन्छ। अब यो ब्याङ्किङको कुराहरू अहिले एकछिनमा हामी फेरि गर्नेवाला छौँ होइन। अहिले चाहिँ हजुरको अलिकति पर्सनल लाइफकै कुरा गरौँ, जुन चाहिँ हजुरले यो 8 वर्षको दौरानमा यो ब्याङ्कमा काम गर्दै गर्दाखेरि विभिन्न ठाउँहरूमा जानुभयो होला, विभिन्न कस्टमर्सहरूसँग, एकदम राम्रो कस्टमर्स, एकदमै टफ कस्टमर्स, धेरै खालको मान्छेहरूसँग भेट हुन्छ नि त। त्यस्तो कुनै एउटा इन्सिडेन्ट छ जुन इन्सिडेन्टले चाहिँ तपाईँलाई एज अ ह्युमनमा अलिकति मोर स्ट्रङ्गर बन्नलाई हुन्छ अथवा मोर अपग्रेड हुनलाई अथवा मोर अन्डरस्ट्यान्डिङ हुनलाई चाहिँ हेल्प गर्यो?
पर्सनल लाइफ र अफिसियल लाइफलाई चाहिँ हामीले चाहिँ ब्यालेन्स गरेर जानुपर्छ भन्ने चाहिँ मैले त्यो विभिन्न भोगाइहरू छ। अब एउटा भोगाइ मात्रै होइन, विभिन्न भोगाइहरूमा जस्तो हामीले चाहिँ धेरै कस्टमरसँग धेरै नियर एन्ड डियर भयौँ भने पनि त्यहाँनिर कति बेला के हुन्छ भने फेभरेटिजमको कुराहरू आउँछ, हामीले नाइ भन्न नि सक्दैनौँ र पछि कस्तो हुन्छ भने त्यो कुराहरूले तपाईँलाई ब्याकफायर गर्दो रहेछ कि।
फेभरिजमको कुराहरू आउँछ।
सो त्यस्तो इन्सिडेन्टहरू छ। सो मलाई आफू मेच्योर भएको कति बेला लाग्यो भने मैले जति बेला मेरो बिजनेस ब्याङ्किङ हो र मेरो पर्सनल लाइफमा फ्रेन्डहरूको स्पेस अर्को छ भनेर जुन दिन रियलाइज गरेँ, त्यो दिन चाहिँ I felt कि now I'm mature. हामीले जब बोन्ड बनाउँछौँ, बिजनेस एउटा हाम्रो छँदैछ, बिजनेसको अलावा अझ एक्स्ट्रा बोन्ड बनाउँछौँ भने त्यसले कति बेला चाहिँ अरूलाई खेल्ने मौका पनि दिन्छ जस्तो लाग्छ।
अब स्पेसल्ली हजुर सानो तहमा काम गर्दै गर्दाखेरि त नर्मल्ली काम दिने भनेको आफूभन्दा माथिल्लो सिनियर लेभलकोले काम दिँदै गर्दाखेरिको कुराहरू भनेको अलिकति सहज पनि हो, किनभने त्यति बेला एक लेभलको प्रेसर होला, तर हजुरको दिमागले नै काम गर्दै गएर एक्स्ट्रा कामहरू गर्नुपर्ने त हुँदैन नि त। भन्न खोजेको मतलब आउटसाइड the box गएर गर्नुपर्ने त अलिक कम होला। तर मैले यो कुरा चाहिँ किन जोड्न खोजिरहेको छु भन्दाखेरि जब तपाईँले बिस्तारै लिडरसिपवाला रोल लिनुभयो नि त, भन्नाले ब्याङ्किङमा हजुरको तह बढ्दै गयो, त्यसपछि एज अ डेपुटी म्यानेजरको लेभलमा पुग्दै गर्दाखेरि त त्यो बेलामा आएपछि बल्ल च्यालेन्ज सुरु हुन्छ होला कि, जुन चाहिँ अघिवाला एस्पेक्टको कुराहरू थियो होइन। अनि त्यस्तो बेलामा चाहिँ हजुरले कसरी डिल गर्नुहुन्थ्यो अथवा कसरी आफूलाई कुल राख्नुहुन्थ्यो? किनकि अहिले रिसेन्टली पो अलिकति सबै कुरा टाइट हुन थालिरहेछ, त्योभन्दा अगाडि त अलिकति त्यो फेभरिजम माग्नेवालादेखि लिएर त्यो खालको प्रेसरको त माहौल थियो नि त, त्यति बेला कसरी हजुरले डिल गर्नुहुन्थ्यो?
तपाईँले भनेको सही हो। जब हाम्रो पोजिसन अर्गनाइजेसनमा बढ्दै जान्छ, च्यालेन्जेसहरू पनि बढ्दै जान्छ र रेस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ। हेर्नुहोस्, रेस्पोन्सिबिलिटी बढ्दै जाँदाखेरि तपाईँले एकजनाले त्यो अर्गनाइजेसनमा हिजोको दिनमा एक्लै काम गर्नुहुन्थ्यो भनेको तपाईँको आफ्नो काम तपाईँले आफै गर्नुहुन्थ्यो भने अब तपाईँलाई एउटा ठुलो रेस्पोन्सिबिलिटी दिएको हुन्छ। Maybe it's branch, maybe it's whole organization होइन, मेबी it's department. So त्यस्तो रेस्पोन्सिबिलिटी आउँछ। त्यति बेला मलाई लाग्छ हामीले तिनवटा कुराहरूमा बेसिकली फोकस गर्नुपर्छ जस्तो लाग्छ। नम्बर एक, केही रुल्सहरू हुन्छ अर्गनाइजेसनको, केही रुल्सहरू सेट आउट हुन्छ। जस्तो हाम्रो लेन्डिङको केसमा चाहिँ क्रेडिट पोलिसिजहरू हुन्छ, अब अरू खालको पोलिसिजहरू पनि हुन्छ अरू कामहरूमा। त्यो रुल्सहरूलाई चाहिँ हामीले चाहिँ अभाइड गर्नुपर्छ जस्तो लाग्छ। भनेको त्यो रुल्स फलो गर्नुपर्छ हामीले, नम्बर एक त्यो। नम्बर दुईमा चाहिँ हामीले अब के के कुराहरू रुल्सहरूले पनि बोलेको हुँदैन। हेर्नुहोस् है, जस्तो तपाईँ कर्जा लिन आउनुभयो या फेरि अरू कोही व्यक्ति कर्जा लिन आउनुभयो, दुइटै मध्ये तपाईँलाई कर्जा दिनुपर्छ, त्यो मान्छेलाई कर्जा दिनु पर्दैन भनेर कुनै रुल्सले भन्दैन कि होइन। त्यहाँनिर चाहिँ हामीले चाहिँ कस्तो छ भने आफ्नो डिस्क्रिसन्स युज गर्नुपर्छ। त्यो डिस्क्रिसन युज गर्नुको लागि हामीले एउटा सोर्स हुन्छ कि, त्यो सोर्स भनेको इथिक्स हो कि। आफ्नो इथिक्समा बसेर, मोरालिटीमा बसेर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो हुन्छ भने ए ओके यो मान्छे ठिक छ भन्ने तपाईँलाई आफू फिल आउँछ। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यो काम गर्नुहुन्छ जुन काम चाहिँ एक्सप्लिसिटली तपाईँको कुनै पनि रुल्स या लले गाइड गरेको हुँदैन। त्यसको अलावा एउटा अर्को मलाई के लाग्छ भने मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यस्तो सिचुएसनमा काम गर्दाखेरि जति बेला चाहिँ डिफिकल्ट सर्कमस्टान्सेसहरू हुन्छ, डिफिकल्टिजहरू हुन्छ लाइफमा, या फेरि कसैले थ्रेट दिइरहेको होला, तपाईँसँग कुनै काम मागिरहेको होला, के होला, त्यस्तो सिचुएसनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँलाई काम लाग्ने भनेको के हुन्छ भने टिम हुन्छ कि, तपाईँको आफ्नो team. When your team is standing with you, you are powerful है। जस्तो आफ्नो अर्गनाइजेसनमा आफ्नो टिम आफूसँग छ भनेपछि त्यो टिमले नै तपाईँलाई सपोर्ट गर्छ कि त्यहाँनिर। सो आफ्नो टिम राम्रो हुनुपर्छ, त्यो टिमले पनि यो कुरा चाहिँ होइन है हामी तपाईँको पछाडि छौँ भन्ने खालको हुनुपर्छ र त्यो बनाउने चाहिँ लिडरले नै हो कि फेरि आफूले नै हो। त्यही भएर टिम, इथिक्स र रुल्सहरूको त्यो एउटा अमेल्गमेसनले हामीलाई चाहिँ त्यस्तो च्यालेन्जेसहरू फेस गर्न मद्दत गर्छ जस्तो लाग्छ।
अब यो चाहिँ अलिकति सिरियस नोटमा गएको कुरा, अलिकति लाइटर नोटमा भन्नुपर्दा अहिले चाहिँ हजुरको लाइफ एज अ ब्याङ्कर कस्तो छ?
एक शब्दमा भन्नुपर्दा राम्रो छ। अब यसलाई यस्तो छ हेर्नुहोस्, मैले यो प्रोफेसनलाई अहिले अडोर गर्छु, लभ गर्छु, नम्बर एक। अनि अर्को कुरा मलाई लाग्ने भनेको कस्तो हो भने जुन ठाउँमा मैले काम गरिरहेको छु, किनकि I'm going to spend 30 years of life in this profession के।
ओहो, भनेपछि 22 years more to go.
30 वर्ष मैले, यस, 30 वर्ष यहाँ काम गर्छु भने मैले जुन एम्प्लोइसँग काम गरिरहेको छु त्यो एम्प्लोइसँग म खुसी हुनुपर्छ जस्तो लाग्छ र ऊ पनि मसँग खुसी हुनुपर्छ जस्तो लाग्छ।
हजुर।
सो एउटा हार्मोनी डेभलप गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो अर्गनाइजेसनमा म जुनसुकै ठाउँमा जान्छु त्यहाँ हामीले चाहिँ सुरु के गर्छौँ भने बर्थडे सेलिब्रेसन सुरु गर्छौँ।
गुड बन्डिङको लागि।
अनि गुड बन्डिङको लागि अनि आउटिङहरू अर्गनाइज गर्छौँ। सो त्यो 30 इयर्स अफ लाइफ, अनि तपाईँले अझ मल्टिप्लाई गर्नु न, 30 इन्टु 365, 365मा अब कति दिन अफिस जानुपर्छ होइन त्यो होइन।
हो, it's your life in a way.
अनि त्यसमा पनि अब 8 घन्टा त कम्तीमा तपाईँले काम गर्नुपर्छ नि त होइन। त्यो भनेको त लगभग लगभग तपाईँले धेरै huge time, chunk of time is invest in that होइन।
8 घन्टा भन्दै गर्दा पनि अझै बढी जाने होला, जस्तै अब 2 घन्टा 2 घन्टा गऱ्यो भने त 10 घन्टा 12 घन्टा जान्छ।
त्यहाँ
हजुर हजुर, प्लिज प्लिज।
जान्छ जान्छ एक्ज्याक्टली, किनभने त्यो ब्याङ्करको फेरि टाइम हुँदैन भन्छ कि, अझ तपाईँ रेस्पोन्सिबल पोजिसनमा हुनुहुन्छ भने मेरो टाइम यही हो भन्ने फिक्स हुँदैन।
हो, माइन्ड।
सो के हो त्यो कुरा भने इन्जोय गर्नुपर्छ भन्ने हो। जबमा पनि इन्जोय गर्नुपर्छ, फन लिनुपर्छ, आफ्नो टिमसँग एकदम ह्याप्पी हुनुपर्छ। त्यसपछि जब मात्रै होइन, फ्यामिली लाइफ प्लस आउटर लाइफमा पनि हामीले चाहिँ जानुपर्छ जस्तो लाग्छ, जस्तो म तपाईँको पोडकास्टमा आइरहेको छु।
अब हजुर त ब्याङ्कमा एकदम इन्जोय गरिरहनु भएको छ। अब एउटा कुरा कस्तो पनि आयो भन्दाखेरि, जस्तै यति धेरै मान्छे छ, अब हाम्रो नेपालमा त लगभग 3 करोडको जनसङ्ख्या छ होइन। अब हामीलाई चाहिँ के लाग्छ भने यो काठमाडौँमा हुने त सबैजनाले लगभग ब्याङ्क एकाउन्ट खोलेको छ जस्तो लाग्छ नि त। तर अहिले रिसेन्टली मैले चिनेको सर्कलमा कोही आउनुभयो, उहाँहरूको पनि ब्याङ्क एकाउन्ट नभएको देखियो कि सायद उहाँहरूले अथवा उहाँहरू जस्तै कति मान्छेहरू हुनुहुन्छ जसले चाहिँ यो ब्याङ्क भनेको नि बुझ्नु भएको छैन होला कि। सो आज यो कमन ग्राउन्ड पोडकास्टमा एउटा कमन मान्छेले जसलाई ब्याङ्क भनेको के हो र ब्याङ्कको महत्त्व किन छ भनेर थाहा छैन, उहाँहरूको लागि छोटकरीमा यो ब्याङ्क भनेको नै के हो र यो ब्याङ्किङ सिस्टम भनेको के हो अलिकति सहज तरिकाले बताइदिनुहोस् न।
बैंक भन्दाखेरि धेरै हामीले कम्प्लिकेटेड सोच्नु पर्दैन। बैंक एउटा यस्तो संस्था हो जसले जुन व्यक्तिसँग बढी पैसा छ, आफूले कन्ज्युम गर्ने भन्दा बढी पैसा छ, आफूले उपभोग गर्ने भन्दा बढी पैसा छ, त्यो व्यक्तिबाट त्यो पैसा ल्याएर जुन व्यक्तिलाई पैसा चाहिएको छ त्यो व्यक्तिलाई दिन्छ। सो अब टेक्निकल टर्म्समा भन्नुपर्दाखेरि चाहिँ सरप्लस युनिट भन्छ कि, जोसँग पैसा बढी छ सरप्लस युनिट, त्योबाट ल्याएर चाहिँ जोसँग पैसा छैन उसलाई दिने। सो ब्याङ्क भनेको अघि तपाईँले भन्नुभयो जस्तो जसको खाता छैन उसको लागि पनि ब्याङ्क हो, किनकि maybe he is not having much money कि। सो उहाँले चाहिँ ब्याङ्कबाट पैसा लिन सक्नुहुन्छ आफ्नो, either for business or for anything.
कहीँबाट लिने कहीँबाट दिने,
सो पैसा मोबिलाइजेसन गर्ने एउटा च्यानल या इन्टरमिडियरी भनौँ न, संस्था होइन, त्यो भनेको चाहिँ ब्याङ्क हो।
मिडिएटर। यो ब्याङ्क हरेक मान्छेको हुनै पर्छ।
एक्ज्याक्टली, ब्याङ्क सबैको हुनुपर्छ, किनभने ब्याङ्कमा जब मान्छे एङ्गेज हुन्छ, जस्तो कुनै आज ज्यालादारीमा काम गरिरहेको व्यक्तिले ब्याङ्कमा जान्छ, आफ्नो पैसा जम्मा गर्छ भने त्यो व्यक्तिले त्यसपछि पैसालाई मोबिलाइज गर्न जान्छ कि, किनभने जति बेला उसले पैसा ब्याङ्कमा राख्छ केही दिनको लागि उसको त्यो पैसा उपभोग त हुँदैन, कन्जम्सन त हुँदैन नि त होइन। भोलिको लागि एउटा उसको रिस्क मिटिगेसन भयो, नम्बर 2मा उसले ब्याज पायो, र नम्बर 3मा ब्याङ्कमा पैसा राख्दै गर्दाखेरि उसले केही इन्साइट्सहरू पनि पाउँछ, either through interaction or through any other means होइन। त्यो उसलाई एउटा लर्निङ पनि भइरहेको हुन्छ कि त्यो पैसाले कसरी भ्याल्यु बिल्ड गर्छ भन्ने भइरहेको हुन्छ। सो ब्याङ्क मलाई लाग्छ सबैको हुनुपर्छ जस्तो लाग्छ।
ब्याङ्कको हिस्ट्री नेपालमा चाहिँ कस्तो थियो त? अब जस्तै विदेशमा त सायद हामीले नेपालमा ब्याङ्क सिस्टम ल्याएको नै कुनै न कुनै देशलाई हेरेर ल्याएको होला। नेपाल आफ्नै चाहिँ हिस्ट्री कस्तो रह्यो ब्याङ्कलाई लिएर?
नेपालमा धेरै पहिला अब जस्तो एन्सेन्ट टाइममा पहिला केस कस्तो थियो भने साहु महाजनहरूले ब्याङ्कको काम गर्थ्यो। साहु महाजनहरूले आफूसँग भएको पैसा दिने अनि उहाँहरूको सुन चाँदी या फेरि जग्गा जमिन धितो लिनुहुन्थ्यो कि, त्यस्तो गर्नुहुन्थ्यो। त्यो गर्दै गर्दाखेरि कस्तो भयो भने कति बेला सर्वसाधारण भनौँ न पब्लिकहरू चाहिँ ठगिएको पनि केसेसहरू आयो। र त्यसलाई चाहिँ अब इराडिकेट गर्नको लागि, त्यो समस्यालाई समाधान गर्नको लागि त्यति बेला राणाकालमा नै एउटा तेजारथ अड्डा भन्ने संस्था सुरु गरियो। त्यो संस्थाले चाहिँ लोन दिन्थ्यो, जस्तो चाहिने मान्छेहरूलाई लोन दिन्थ्यो।
त्यति बेला चाहिँ कागजको पैसा आइसकेको थियो।
त्यति बेला आइसकेको थियो अनि लोन दिन्थ्यो। पछि कस्तो भयो भने त्यो संस्थाले चाहिँ डिपोजिट चाहिँ लिन्थेन, लोन मात्रै दिन्थ्यो कि। त्यो हुँदै गर्दाखेरि कस्तो भयो, लोनको डिमान्ड धेरै भयो अनि डिपोजिट चाहिँ भएन। र ग्रेजुअली अब ब्याङ्किङको कन्सेप्ट इभल्भ भयो र 1994मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो। नेपाल ब्याङ्क लिमिटेडको स्थापना भइसकेपछि नेपालमा आधुनिक ब्याङ्किङको सुरु भएको मानिन्छ। त्यसपछि बिस्तारै अरू गभर्मेन्ट ब्याङ्कहरू जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क आयो र अरू कृषि विकास ब्याङ्क लगायतका, र 2040 सालपछि प्राइभेट ब्याङ्कहरू पनि नेपालमा प्रवेश गर्यो। यसरी नै ब्याङ्किङ आजसम्म आइरहेको छ। अब अहिलेको कुरा गर्नुहुन्छ भने नेपालमा 20वटा कमर्सियल ब्याङ्कहरू छ, 17वटा तपाईँको फाइनेन्स कम्पनीहरू, 17वटै डेभलपमेन्ट ब्याङ्कहरू छ, अनि 50भन्दा बढी लघु वित्तीय संस्थाहरू छ। सो ब्याङ्किङ अहिले गाउँ गाउँसम्म पुगेको छ अनि ब्याङ्किङ अहिले अलि मोडर्नाइज पनि भएको छ हिजोको तुलनामा। अहिले चाहिँ हामीसँग जस्तो क्यास विथड्र गर्नुको लागि एटिएम छ, मोबाइल ब्याङ्किङ छ। सो अहिलेको ब्याङ्किङ चाहिँ एउटा राम्रो फेजमा पुगेको छ जस्तो लाग्छ।
अनि यो ब्याङ्किङमा एबिसी गरेर क्याटेगोरी रहेछ नि, त्यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न। त्यो जस्तै ए क्याटेगोरीको ब्याङ्क के हो, बीको के हो, सीको के हो भन्ने चाहिँ।
ए ग्रेडको ब्याङ्कलाई कमर्सियल ब्याङ्क भन्छ। यो चाहिँ नेपालमा भएको ब्याङ्कहरूमध्ये नर्मली भन्ने हो भने लार्ज पुँजी भएको, ह्युज पुँजी भएको संस्थाहरू हुन्छ। नर्मली 8 अर्ब क्यापिटल हुनुपर्छ तपाईँले ए ग्रेडको ब्याङ्क खोल्नको लागि। र ए ग्रेडको ब्याङ्कहरू अघि भने मैले अहिले 20वटा छ। यी चाहिँ यिनीहरूको चाहिँ डिपोजिट लिने र लेन्डिङ कति दिने भन्ने त्यो लिमिटेसन नै हुँदैन उहाँहरूलाई। र विशेष प्रकृतिको कामहरू जस्तो एलसीको कामहरू, हाइपोथिकेसन लोनहरू दिने, हाइपोथिकेसन भनेको स्टकको अगेन्स्टमा लोन दिने, त्यस्तो कामहरू पनि उहाँहरूले गर्नुहुन्छ। त्यसपछि चाहिँ डेभलपमेन्टल ब्याङ्कहरू। अब डेभलपमेन्ट ब्याङ्कको खास कन्सेप्ट त अलिक डिफ्रेन्ट हो, तर नेपालको कन्टेक्स्टमा डेभलपमेन्ट ब्याङ्क भनेको कमर्सियल ब्याङ्कभन्दा अलि सानो संस्था होइन, जसले चाहिँ नर्मली कमर्सियल ब्याङ्क जस्तै काम गर्छ है, तर केही लिमिटेसन्सहरू छ उहाँहरूको काममा। त्यो डेभलपमेन्ट ब्याङ्क भयो। त्यसपछि चाहिँ अर्को छ हाम्रो फाइनेन्स कम्पनीजहरू छ। फाइनेन्स कम्पनीजको त्यो भनेको सी ग्रेडको फाइनेन्सियल इन्स्टिट्युसन्स भनौँ। फाइनेन्स कम्पनीजहरूले चाहिँ जस्तो कुनै पनि एसेट पर्चेज गर्नुहुन्छ या फेरि कुनै कुरा पर्चेज गर्नुहुन्छ, त्यसलाई फाइनेन्सिङ गरिदिने काम मात्रै उहाँहरूले गर्नुहुन्छ। त्यसपछि छ अर्को, जस्तो यो संस्थाहरूले चाहिँ अलि लार्ज लार्ज कस्टमरहरूलाई हेर्ने हुँदा अब सानो सानो कस्टमरहरूलाई जस्तो कसैलाई 10-15 हजार 20 हजार पनि लोन चाहिएको होला, गाउँमा समूहलाई सामूहिक रूपमा लगानी गर्नुपर्ने होला होइन, सानो प्रोजेक्टमा, त्यसको लागि चाहिँ डी ग्रेड भनौँ न, डी क्याटेगोरीको इन्स्टिट्युसनहरू छ। त्यो चाहिँ लघुवित्त वित्तीय संस्था भन्छ, माइक्रो फाइनेन्स भन्छ।
माइक्रो फाइनेन्स
उहाँहरूको इन्टेन्सन भनेको खास कनेक्सन बढाउने हो। अनि जसको चाहिँ ब्याङ्किङमा एक्सेस छैन, जस्तो ए ग्रेड ब्याङ्कमा तपाईँले लोन लिन जानुभयो भने अलिक झमेला हुनसक्छ, you have to be financial literate होइन। तर त्यहाँ चाहिँ कस्तो छ भने उहाँहरूले चाहिँ तपाईँको गाउँमै आएर तपाईँलाई पैसा दिनुहुन्छ र त्यसको लागि धितो राख्न पनि सक्नुहुन्छ, नराखे पनि दिन्छ कि सामूहिक जमानीमा पनि दिने हुन्छ। खास बङ्गलादेशबाट माइक्रो फाइनेन्सको कन्सेप्ट स्टार्ट भएको मानिन्छ, ग्रामीण ब्याङ्कको कन्सेप्ट आएको अहिले वर्ल्ड वाइड नै छ।
अहिले त्यो वर्ल्ड वाइडै छ त्यो माइक्रो फाइनेन्स केही कस्तो छ?
यसमा चाहिँ कस्तो हो भने जसको एक्सेस छैन फाइनेन्सियल सेक्टरमा उहाँहरूलाई चाहिँ एक्सेस गराउनुको लागि चाहिँ यो आएको। सो यो एबिसिडीको क्याटेगोराइजेसन छ। त्यसपछि चाहिँ अब अहिले चाहिँ जस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क पनि आएको छ, which is again large in size but core banking हाम्रो जस्तो उसले चाहिँ गर्दैन।
ओके, त्यो अघि हजुरले भन्दै गर्दाखेरि जुन चाहिँ ब्याङ्किङमा एबिसिडी छ नि त, जस्तै त्यो डी क्याटेगोरीमा भएको अथवा सी क्याटेगोरीमा भएको जुन चाहिँ माइक्रो फाइनेन्स भयो अथवा चाहिँ फाइनेन्स, उनीहरू चाहिँ त्यो अगाडिको ए क्याटेगोरीसँग चाहिँ लिङ्क हुन्छ कि कस्तो छ त्यसमा चाहिँ इन्डिपेन्डेन्टली हुन्छ उनीहरू?
यस्तो हुन्छ, डी क्याटेगोरीको ब्याङ्क जुन माइक्रो फाइनेन्स छ उहाँहरूलाई कमर्सियल ब्याङ्कले पनि थोक कर्जा भन्छ कि होइन, बल्कमा लोन दिन पाउँछ, त्यसरी चाहिँ कनेक्टेड हुन्छ।
ए ओके,
नर्मली इन्स्टिट्युसनली अब नाम त जस्तो सेम सेम नामहरू देख्नु भएको हुन्छ, but they are different entities, अलग एन्टिटी नै हो, इन्डिपेन्डेन्ट नै हो उहाँहरू चाहिँ।
ए A okay, भनेपछि इन्डिपेन्डेन्ट नै उनीहरू। ओके, भनेपछि त्यो जहाँ चाहिँ ठुलो कमर्सियल ब्याङ्कहरू पुग्न सकेको छैन त्यहाँ चाहिँ माइक्रो फाइनेन्स अथवा चाहिँ फाइनेन्सहरू चाहिँ पुगेर गाउँ गाउँसम्म सर्भिस दिने भयो। त्यसमा चाहिँ त्यो अपरेट गर्ने तरिका सिस्टम चाहिँ लगभग एउटै नै हो।
उहाँहरूलाई पनि रेगुलेसन अहिले नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ
हजुर,
र कमर्सियल ब्याङ्कलाई पनि र डेभलपमेन्ट ब्याङ्कलाई पनि नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। अब यस्तो छ, अपरेटिङ प्रोसिजर त डिफ्रेन्ट हुने नै भइहाल्यो होइन, काम गराइ डिफ्रेन्ट हुने नै भइहाल्यो, तर नर्मल्ली रेगुलेसन एउटै हुँदै गर्दाखेरि उहाँहरूको लागि यस्तो छ, जस्तो माइक्रो फाइनेन्सको लागि डिरेक्टिभहरू अलिक डिफ्रेन्ट हुन्छ, अलग्गै डिरेक्टिभ राष्ट्र ब्याङ्कले इस्यु गर्छ, किनकि उनीहरूको काम गर्ने शैली अलिक फरक हुन्छ।
हो। अनि यो सहकारी भनेको चाहिँ कुन क्याटेगोरीमा पऱ्यो?
सहकारी यो आधारमा हेर्ने हो भने कुनै पनि क्याटेगोरीमा पर्दैन।
कुन भनेपछि रेगुलेसन छैन त्यसमा?
सहकारी चाहिँ सहकारीमा छ, रेगुलेसनै नभएको त होइन, तर लेस रेगुलेसन भन्नुपर्छ।
हजुर,
यो खास सहकारीको कन्सेप्ट पनि मोडेल राम्रो हो, हेर्नुहोस्, लोकली जाने भन्ने हो, राम्रो मोडेल हो, तर कस्तो भइदियो भने नियमन नभएको होइन, नियमन फितलो भइदियो कि, र त्यसको लागि स्पेसिफिक लजहरू जुन बन्नु पर्थ्यो समयमा त्यो बनेन।
लोकल्ली जाने खालको। ए
तपाईँलाई मैले एउटा कुरा भने, केही सहकारीहरूलाई त राष्ट्र ब्याङ्कले पनि नियमन गरेको छ, राष्ट्र ब्याङ्कमै दर्ता भएर आएकोहरू छ केही सहकारीहरू।
जस्तै
र केही सहकारीहरू कस्तो छ भने अहिले त पालिकाले पनि हेर्न पाउँछ कि, पालिकाले पनि रेगुलेट गर्ने, त्यसपछि डिभिजनले रेगुलेट गर्ने, त्यस्तो खालको थियो। सो कस्तो भयो भने त्यसमा कुन सहकारीले के काम गर्ने भन्ने थाहा भएन होइन। र त्यसपछि चाहिँ उहाँहरूमा चाहिँ स्पेसल प्रब्लम चाहिँ के भयो भने कर्पोरेट गभर्नेन्समा प्रब्लम भयो कि त्यो कर्पोरेट गभर्नेन्स जुन गभर्नेन्सको पाटो थियो त्यसमा चाहिँ एउटा वाचडगले राम्रोसँग काम गरिदिएन। जस्तो ब्याङ्कहरूको लागि वाचडग भनेको नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्कलाई चाहिँ अनियमित तरिकाले काम गर्न दिँदैन, तर त्यहाँ चाहिँ वाचडगको भूमिका अलि राम्रो भएन जस्तो लाग्छ मलाई चाहिँ।
एउटा यसमा यो ब्याङ्किङमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने, जस्तै जुन चाहिँ लार्ज क्यापको ब्याङ्कहरू छ, ए लेभलको ब्याङ्कहरू, उहाँहरूको कम्पेरिटिभली लोनमा इन्ट्रेस्ट चाहिँ कम हुन्छ। त्यो पछि अब डेभलपमेन्ट ब्याङ्कमा जान्छ, झन् फाइनेन्समा जान्छ, त्यसपछि माइक्रो फाइनेन्स, त्यसपछि सहकारीमा आइपुग्छ होइन। मैले यस्तो एनालाइसिस गर्दै गर्दा म रङ पनि हुनसक्छु, के देखिरहेको छु भन्दाखेरि सहकारीमा सबैभन्दा बढी इन्ट्रेस्ट रेट लिन्छ लोनको अगेन्स्टमा, त्यसपछि माइक्रो फाइनेन्समा त्योभन्दा अलिक कम होला तर कम्पेरिटिभली हाई नै हुन्छ। खासमा झन् स्पेसल्ली यस्तो हेर्दाखेरि एउटा कमन तरिकाले हेर्दाखेरि चाहिँ के हो भने एउटा मान्छे गाउँमा छ, त्यो गाउँको मान्छेले लोन लिइरहेको छ, अनि उसको लागि त त्यो पैसा ठुलो हो नि त। अनि त्यो बेलामा जब चाहिँ लोनको अगेन्स्टमा इन्ट्रेस्ट रेट हाई हुन्छ, झन् पे गर्न गाह्रो हुने भयो नि त, के कस्तो हो खासमा?
एक्ज्याक्टली तपाईँले त्यो प्रब्लमको मुटुमै हान्नुभयो कि खास हुनुपर्ने त्यो कर्जाको ब्याजदर सस्तो हुनुपर्ने हो होइन त। जुन जस्तो नर्मली माइक्रो फाइनेन्सबाट चाहिँ सानो कर्जा जाने हो होइन, अब कमर्सियल ब्याङ्कबाट नर्मली ह्युज चङ्कमा लोनहरू जान्छ, हुनुपर्ने त्यस्तो हो। तर के छ भने यो किन त्यस्तो भयो भन्दाखेरि कमर्सियल ब्याङ्कको एक्सेस ह्युज छ, उहाँहरूको नेटवर्क लार्ज छ। अनि त्यसपछि मानिसहरूले पनि कस्तो छ भने कमर्सियल ब्याङ्कलाई पत्याउँछ कि, कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्कलाई अलिक मोर बढी पत्याउँछ। र फेसिलिटी वाइज हेर्नुहुन्छ भने जस्तो डिपोजिट गर्न जानुहुन्छ तपाईँले, डिपोजिट गर्न जाँदाखेरि तपाईँले इमिडिएटली त्यो ब्याङ्कबाट एटिएम सर्भिस पाउनु होला, मोबाइल ब्याङ्किङ सर्भिस पाउनु होला। त्यो भएर उहाँहरूको कस्तो भयो भने डिपोजिटको स्केल बढ्यो। अब अर्को कुरा कन्भिनियन्सको कुरा पनि हुन्छ हेर्नुहोस् होइन, कन्भिनियन्स। अब अर्को कुरा के छ भने व्यक्तिले चाहिँ जस्तो माइक्रो फाइनेन्समा डिपोजिट राख्दै गर्दाखेरि होइन र कमर्सियल ब्याङ्कमा डिपोजिट राख्दाखेरि उसको पर्सेप्सन मेबी डिफ्रेन्ट हुनसक्छ, एउटा त्यो भयो। अर्को अघि नै भने मैले नेटवर्क अलि लार्ज नै छ, त्यो भएर उहाँहरूसँग कस्तो छ भने चिप डिपोजिटहरू जस्तो इन्स्टिट्युसनल डिपोजिट्सहरू ह्युज स्केलमा कमर्सियल ब्याङ्कमै आउँछ होइन। अनि त्यसपछि चाहिँ पर्सनल डिपोजिट्सहरू जस्तो सेभिङको फर्ममा त्यो पनि आइरहेको हुन्छ। त्यो भएर जति बेला तपाईँसँग ह्युज डिपोजिट छ at low cost, you can lend it at a low cost नि त होइन। सस्तोमा तपाईँले चाहिँ डिपोजिट लिनुभएको छ भने सस्तोमै दिन सक्नुहुन्छ।
सरप्लस बढी भयो,
अब कस्तो भयो भने लघुवित्तहरूको केसमा, माइक्रो फाइनेन्सहरूको केसमा उहाँको कस्ट अफ फन्ड नै आइसक्यो। अब ए ग्रेडबाट बी ग्रेडमा जाँदाखेरि नै बी ग्रेडको हेरौँ न ब्याङ्कहरू, उहाँहरूको कस्ट अफ फन्ड नै आइसक्यो, भनेको त्यो डिपोजिटको एभरेज रेट नै आइसक्यो। सो त्यो हाई गरेर उहाँहरूले डिपोजिट एट्र्याक्ट गर्नुहुन्छ र अब डिपोजिटमा हाई भइसक्यो भनेपछि लोनमा पनि के हुने भयो त, हाई नै हुने भयो।
हाई भने
त्यही भएर चाहिँ लोनको इन्ट्रेस्ट रेटहरू जस्तै तपाईँ मानौँ लघुवित्तमा जानुहुन्छ भने हाइएस्ट छ, अनि डेभलपमेन्ट ब्याङ्कमा अझ कम छ, अलि कम, अनि कमर्सियल ब्याङ्कमा सबैभन्दा लोएस्ट छ। अब सहकारीमा चाहिँ यस्तो हो, फेरि सहकारीमा चाहिँ त्यो कारणले नर्मली चाहिँ होइन। सहकारीमा चाहिँ कस्तो हो भने सहकारी भनेको खासमा एउटा पार्टनरसिप टाइपको एउटा ग्रुप हो। जस्तो जुन मान्छेले त्यहाँ चाहिँ पैसा कन्ट्रिब्युट गर्छ उसैले लोन पाउने हो कि सहकारीमा, त्यो कन्सेप्टमा आधारित सहकारी हो। सो सहकारीमा चाहिँ उहाँहरूले जतिमा लिनुभएको छ होइन, त्यसमा चाहिँ केही प्रिमियम थपेर गर्नुहुन्छ। सो सहकारीको रेट चाहिँ हाई देखिए पनि त्यसमा चाहिँ कुनै त्यस्तो रेगुलेसन भएर हाई या लो भएको होइन। उहाँहरूले मलाई लाग्छ त्यस्तो बेस रेटहरू कुनै पनि क्यालकुलेसन गर्नु हुँदैन, नर्मली यतिकै नै उहाँहरूले त्यो रेटहरू चार्ज गर्नु।
ओके, भनेपछि त्यो लोकल्ली जाँदै गर्दा अब हाम्रो एउटा ग्रुप बनाएर गरौँ न भन्ने कन्सेप्टबाट सुरु भएर अलिकति एक लेभलको स्केल चाहिँ पाएको जस्तो भयो नि त।
हो, एक्ज्याक्टली त्यही हो।
त्यही त, अब यो लोनकै कुरामा के अब जस्तै झन् सोच्दै गर्दाखेरि त झन् ठुलो ब्याङ्कबाट थोरै पाउनु पर्ने जस्तो लागेकोमा हजुरले क्लियर गरिदिइहाल्नु भयो। अब यो जुन चाहिँ लोनहरू छ मान्छेहरूले नर्मली लिने, एउटा त होम लोन भयो, एउटा अटो लोन भयो, एउटा बिजनेस लोन भयो होइन। यो तिनटै लोनलाई अलिकति ब्रेकडाउन गरिदिनुहोस् न, त्यो कसरी काम गर्छ र को को मान्छे चाहिँ एलिजिबल हुन्छ फर सर्टेन लोन क्याटेगोरीमा।
तपाईँले भन्नुभएको होम लोन र अटो लोन नर्मली एउटै क्याटेगोरीमा आउँछ, त्यो चाहिँ पर्सनल लोनहरू भयो। अर्को बिजनेस लोन अलग क्याटेगोरीमा आयो। अब पर्सनल लोन भनेको यसको खास डिफ्रेन्स हुने भनेको यसको पर्पसमा। पर्सनल लोनहरू तपाईँले आफ्नो निड फुलफिलमेन्टको लागि ल्याउनुहुन्छ। जस्तो अटो लोन लिनुभयो भने गाडी किन्नको लागि अटो लोन लिनुहुन्छ होइन। होम लोन भनेको स्पेसिफिक घर बनाउनुको लागि तपाईँले लिनुहुन्छ। अब कति बेला त्यस्तो स्पेसिफिक पर्पस नभइकन पनि लिन सक्नुहुन्छ कि, जस्तो क्रेडिट कार्ड लिन्छौँ नि त हामीले होइन, credit card is also a type of loan कि, यो पनि पर्सनल लोनकै एउटा टाइप हो।
हो,
अर्को जस्तो पर्सनल ओभरड्राफ्ट लोनहरू हुन्छ, पर्सनल ओभरड्राफ्ट लोनमा पनि त्यस्तो तपाईँले क्लियरली यही गर्छु भनेर खुलाउनु त तपाईँले खुलाउनुहुन्छ, तर त्यस्तो सब्सटेन्सियली यही गर्छु भन्ने हुँदैन। भनेको के हो भने आफ्नो पर्सनल निड फुलफिल गर्नको लागि हामीले पर्सनल लोन लिन्छौँ। अर्को चाहिँ बिजनेस लोन हुन्छ। बिजनेस लोन चाहिँ स्पेसिफिकली बिजनेस पर्पसको लागि हुन्छ र त्यो बिजनेसमा चाहिँ अब तपाईँले वर्किङ क्यापिटल भनौँ न फुलफिल गर्नको लागि हुनसक्छ, या फेरि प्लान्ट मेसिनरी पर्चेस गर्नको लागि हुनसक्छ। सो अगेन बिजनेस लोनको पर्पस भनेको त्यो पैसा तपाईँले बाहिर पर्सनल युजको लागि लान मिलेन।
मिलेन। अब यो लोनकै कुरा गर्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ लोन दिनको लागि चाहिँ के हेर्छ त मान्छेमा? अब भनौँ न, यदि कसैले बिजनेस सुरु गर्न चाहिरहेको छ, फर इक्जाम्पल म बिजनेस सुरु गर्न चाहिरहेको छु, अब मलाई लोन चाहियो, मैले त्यसको लागि चाहिँ कस्तो खालको डकुमेन्टेसन्सहरू अथवा चाहिँ कस्तो खालको माइन्डसेट अगाडि प्रिपेयर गर्नु पऱ्यो र कसरी प्रस्तुत हुनु पऱ्यो ब्याङ्कमा, र ब्याङ्कले चाहिँ स्पेसल्ली के हेर्छ?
ब्याङ्कबाट अब तपाईँले कुन लोन लिनुहुन्छ त्यसको आधारमा तपाईँको तयारी हुनुपर्छ भन्छु म त। तपाईँले जस्तो सोध्नुभयो बिजनेस लोनमा, बिजनेस लोन लिनको लागि फर्स्ट थिङ भनेको तपाईँले बिजनेसको डकुमेन्टेसन गर्नु पऱ्यो। कुन बिजनेस गर्ने हो त, त्यो बिजनेसको तपाईँले डकुमेन्टेसन गर्नु पऱ्यो, रेजिस्ट्रेसन लगायतको सबै कामहरू तपाईँले गर्नु पऱ्यो। र बिजनेस खोल्नुभयो भने ब्याङ्कले अझ बढी पत्याउँछ होइन। इस्टाब्लिस्ड बिजनेस छ, तपाईँले स्टार्ट गर्नुभएको छ कुनै एउटा स्मल स्केलमा होला, ठिक छ, प्रब्लम भएन, त्यो रिलेटेड तपाईँको कुनै एउटा बिजनेस तपाईँको हुनु पऱ्यो। अब त्यसपछि चाहिँ ब्याङ्कले हेर्ने भनेको अर्को कुरा भनेको कोल्याट्रल। कोल्याट्रल भनेको धितो हो। धितो तपाईँको कस्तो छ त? धितोमा नर्मली हामीले लिने भनेको ल्यान्ड, बिल्डिङ, अनि कुनै बेलामा स्टकको अगेन्स्टमा पनि दिन सक्छौँ। जस्तो तपाईँले कुनै म्यानुफ्याक्चरिङ गरिरहनु भएको छ या फेरि ट्रेडिङ गरिरहनु भएको छ भने तपाईँको स्टक पाइल कति छ त, त्यो स्टक पाइलको अगेन्स्टमा कोल्याट्रल राखेर पनि दिन सक्छ। अनि त्यसपछि अर्को कुरा लोन माग्न जाँदाखेरि मोस्ट इम्पोर्टेन्ट भनेको के हुन्छ भने आफूसँग प्लान हुनुपर्छ लाग्छ। त्यो प्लान कन्भिन्सिङ हुनुपर्छ कि। नर्मल्ली जस्तो कस्तो हुन्छ भने मान्छेहरूले लोन माग्न आउँदाखेरि उहाँहरूसँग बिजनेस हुन्छ, तर लोन के को लागि भन्ने त्यो जस्टिफाई नै गर्न सक्नुहुन्न कि आफ्नो बिजनेस कसरी अगाडि बढाउने, उहाँहरूको प्लान के हो, भिजन के हो, त्यो बताउन सक्नु हुँदैन। सो त्यो प्लान पनि सँगै लिएर जानुपर्छ जस्तो लाग्छ, अलङ विथ तपाईँको कोल्याट्रलको डकुमेन्ट्सहरू, अब रेजिस्ट्रेसनको डकुमेन्टहरू होला होइन, त्यो लिएर चाहिँ हामीले चाहिँ ब्याङ्कमा गयौँ भने मलाई लाग्छ ब्याङ्कले चाहिँ लोन दिन्छ।
यति धेरै साथीहरूको कुरा सुन्दाखेरि अनि धेरै मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ के छ भन्दाखेरि यो ब्याङ्कमा लोन लिन चाहिँ एकदमै गाह्रो छ अथवा अप्रुभ हुन एकदमै गाह्रो छ, त्योभन्दा सजिलो त नागरिकता बनाउन छ भनेर भन्थे कि। यसमा चाहिँ के छ?
हो, नागरिकता बनाउन सजिलो नै छ, किनकि त्यो तपाईँको राइट पनि हो। लोन लिन पाउनु पनि तपाईँको राइट हो, तर लोन दिने नदिने डिसिजन इभेन्चुअली ब्याङ्कले गर्छ, होइन त? अब यो गाह्रो खास किन भएको जस्तो मलाई लाग्छ भने हाम्रो देशमा फाइनेन्सियल लिट्रेसी अलिक कम छ। ब्याङ्क के को लागि इस्टाब्लिस भएको? ब्याङ्क लोन दिनकै लागि इस्टाब्लिस भएको, डिपोजिट लिनकै लागि इस्टाब्लिस भएको। भनेपछि कुनै व्यक्तिले लोन पाउने, कुनै व्यक्तिले लोन नपाउने किन हुन्छ? यो किन हुन्छ भने जुन व्यक्ति फाइनेन्सियली इलिटरेट हुन्छ त्यो व्यक्तिले गएर लोन माग्दै गर्दाखेरि he can not convince the banker कि त्यो ब्याङ्करलाई कन्भिन्सिङ नै हुँदैन कि र लोन पाउँदैन। जस्तो फर इक्जाम्पल एउटा लेमेन ब्याङ्कमा गयो, उसले चाहिँ के भन्छ भने मसँग 5 बिघा जग्गा छ, कति कर्जा दिनुहुन्छ भन्छ कि। अब 5 बिघा जग्गा हेरेर ब्याङ्कले कर्जा दिन्छ? दिँदैन। किनकि ब्याङ्कले के माग्छ भने के हो, के को लागि लोन लिन खोजेको, अनि कति लोन दिनुहुन्छ होइन, कति लोन चाहिएको हो त्यो व्यक्तिलाई, उसले भन्नु पऱ्यो नि उसलाई कति चाहिएको होइन। सो उसको पर्पस के हो उसले भन्नु पऱ्यो, के को लागि लोन चाहिएको उसले भन्नु पऱ्यो, उसको कोल्याट्रलको भ्याल्यु कति हो उसले भन्नु पऱ्यो, अनि उसले चाहिँ ब्याङ्करलाई कन्भिन्स गर्नु पऱ्यो कि मेरो यो प्रोजेक्टको लागि यति पैसा चाहिएको छ, यो प्रोजेक्टले यति कमाउँछ र योबाट चाहिँ मैले तपाईँको इन्ट्रेस्ट या फिर इन्स्टलमेन्ट तिर्न सक्छु भन्ने मान्छे चाहियो, कन्भिन्स गर्न सक्ने चाहियो।
कन्भिन्स गर्न सक्नु पर्यो।
किनकि eventually you are asking for money, अनि त्यो मनी पनि हाम्रो आफ्नो मनी त होइन नि त, ब्याङ्कको त। ब्याङ्कले कसैको मनी ल्याएको छ, ब्याङ्क is a trustee भनौँ न होइन, त्यस्तो छ।
अरू कसैबाट लिएको।
सो त्यो व्यक्तिमा फाइनेन्सियल लिट्रेसी जति बेला आउँछ त्यति बेला उसले चाहिँ ब्याङ्करलाई इजिली कन्भिन्स गर्न सक्छ। नर्मली भनौँ न, ठुलो बिजनेसम्यानहरूले लोन पाउनुको कारणै त्यही हो कि they are more financially literate. अनि एभरेज लेमेन चाहिँ फाइनेन्सियली लिटरेट छैन। फाइनेन्सियली लिटरेट नहुँदै गर्दाखेरि चाहिँ उसले चाहिँ ब्याङ्कलाई चाहिँ भन्न सक्दैन र ब्याङ्क पत्याउँदैन कि, त्यो भएर गाह्रो भएको हो जस्तो लाग्छ मलाई।
नत्र त फेरि केही बुझेको छैन, सिधै गएर मेरो 5 बिघा जग्गा छ मलाई लोन दिनु भन्यो भने त त्यो बेच्न गयो जस्तो भयो नि त।
एक्ज्याक्टली, त्यस्तो केसेसहरू मैले आफूले पनि फिल गरेको छु। अब मेरो एउटा अलग एक्सपिरियन्स छ कि एउटा सानो ढाबा थियो,
धावा।
त्यो ढाबामा उहाँले चाहिँ यसो खाजा खाना यताउति बेच्नुहुन्थ्यो, सानो साइजको थियो। उहाँसँग जग्गा फेरि 20 बिघा जग्गा थियो कि, 20 बिघा जग्गा थियो। अनि उहाँले मलाई आएर के भन्नुभयो भने मलाई 20 लाख रुपियाँ कर्जा गरिदिनु पऱ्यो, मेरो 20 बिघा जग्गा छ भन्नुभयो। अब हेर्दाखेरि त 20 बिघा जग्गाको भ्याल्यु त वे मोर होला होइन, धेरै होला। अनि मैले बिजनेस के गर्नुहुन्छ भनेर म ठिक छ भनेर हेर्न गएँ। उहाँको बिजनेस हेर्न जाँदाखेरि उहाँको सानो झुपडी थियो, अनि त्यो उहाँले रन गरिरहनु भएको बिजनेस चाहिँ सानो झुपडीमा थियो। अनि त्यहाँ चाहिँ हार्डली केही हुन्छ नि, केही टेबल्सहरू चेयरहरू थियो। अनि उहाँले चाहिँ जस्तो इन्कम, जस्तो डेली इन्कम, डेली सेल्स भनौँ न, उहाँको 2-3 हजार मात्रै हुन्थ्यो कि, अराउन्ड 2-3 हजार हुन्थ्यो। त्यसबाट अब प्रफिट मार्जिन कटाउँदै गर्दाखेरि तपाईँको 1000 रुपिस अबाउट होला, 1000 रुपिस वान डेमा भनेपछि 30,000 रुपिस भयो होइन मन्थली, अब तपाईँले बढी कमाउनु भयो भने। अब मैले उहाँलाई के भने भने मेरो इन्स्टलमेन्ट 20 लाखको यति पर्छ, तपाईँले त्यो कसरी तिर्नुहुन्छ? उहाँले के भन्नुभयो भने मैले चाहिँ 20 बिघा जग्गा दिइरहेको छु, त्यो मलाई थाहा छैन होइन, 20 बिघा जग्गा दिइरहेको छु, कति इन्स्टलमेन्ट के हो त्यो तिरौँला नि भन्नुहुन्छ कि।
ए, त्यो अनस्योर भयो नि त।
सो उहाँलाई मैले कर्जा दिइनँ। किन दिइनँ भने त्यो 20 बिघा जग्गा भोलि ब्याङ्कले लिलाम गर्नको लागि त लिने होइन नि त, होइन, त्यसमा चाहिँ क्लियर हुनु पऱ्यो नि त। सो मलाई लाग्छ उहाँलाई त्यो 20 लाख रुपियाँ कर्जा दिएको भए त्यति बेला सायद अहिले उहाँ चाहिँ ब्याङ्क्रप्ट हुनुहुन्थ्यो होला, ब्याङ्कले त्यो लिलाम गरेको थियो हुन्थ्यो होला। यो नै फाइनेन्सियल लिट्रेसीको केस हो कि उहाँले मलाई मेरो बिजनेसमा यति लागिरहेछ, यसको लागि यति चाहियो भनेर मलाई भन्नु पऱ्यो कि एज अ ब्याङ्कर, म ब्याङ्कर हुँदाखेरि त्यो भन्न नसक्दाखेरि चाहिँ मान्छेले कर्जा पाउँदैन।
भनेपछि यदि कतै लोन चाहियो भने फर्स्टमा एकदमै क्लियरली बुझ्नु पऱ्यो कि certain level of cash flow चाहिँ हुनै पऱ्यो अथवा चाहिँ हुन सक्ने सम्भावना क्लियरली देखाउन सक्नु पऱ्यो, त्यही हो।
एक्ज्याक्टली, क्यास फ्लो बिना त्यो बिजनेस रन पनि गर्न सक्दैन र क्यास फ्लो ब्याङ्कले हेर्छ नै। Over the period of time यस्तो छ कि फिक्स्ड एसेट र क्यासमा धेरै नै फरक छ। जस्तो अहिले भनौँ न, रियल इस्टेटमा कस्तो प्रब्लम आएको छ त? रियल इस्टेट धेरै मान्छेले रियल इस्टेटमा लगानी गरिने होइन, त्यो रियल इस्टेटको लगानी मान्छेहरूको यत्तिकै रह्यो, न त्यो ग्रो भइरहेछ न त्यो रियल इस्टेट चाहिँ उहाँले चाहिँ बेच्न सकिरहनु भएको छ, त्यही प्राइसमा पनि बेच्न गाह्रो छ अहिले। सो फिक्स्ड एसेट र क्यास एसेटको फरक हामीले बुझ्न सक्नुपर्छ। बिजनेसमा जब तपाईँको क्यास फ्लो बढ्छ होइन, क्यास फ्लो बढ्छ, तपाईँको रिपेमेन्ट क्यापासिटी बढिरहेको हुन्छ कि।
हो,
So cash flow eventually generates huge chunk of cash होइन। सो ब्याङ्कले हेर्दाखेरि कसरी चाहिँ कति क्यास आइरहेछ, कति क्यास उसको गइरहेछ, त्यो कुराहरू हेर्छ, not only the collateral or the fixed assets.
नत्र त्यो कोलाट्रल र फिक्स एसेट मात्रै दियो भने त त्यो एउटा अचल सम्पत्ति ल्याएर देखाएर यतिकै ब्याङ्कको पैसा मात्रै फ्रिज भयो नि त सबै एङ्गलबाट, त्यो पनि भएर होला।
त्यो भयो, उसको रिपेमेन्ट क्यापासिटी हुँदैन, त्यही भएर चाहिँ ब्याङ्कले चाहिँ दिँदैन उहाँलाई चाहिँ त्यस्तो मान्छे।
यसैमा अलिकति इलाबोरेट गर्नुपर्ने चाहिँ जस्तै अब क्यास फ्लो भइरहेको मान्छेलाई त दिन सजिलो भयो किनकि त्यो देखियो पनि, तर कसैको अहिले चाहिँ त्यो लेभलमा क्यास फ्लो छैन तर उहाँले चाहिँ अब यो बिजनेसको लागि पैसा लिएको हो नि त, यहाँबाट चाहिँ यति पैसा जेनेरेट गर्छु भन्यो भने त्यसमा कन्भिन्स हुन सक्ने चान्सेस कतिको छ?
हामीले हेर्ने नै प्रोजेक्टेड क्यास फ्लो हो तपाईँले भने जस्तो, किनकि उसको एउटा साइजमा अहिले बिजनेस हुन्छ, भोलिको क्यास फ्लो कति हुन्छ उसको त्यो हेर्ने हो।
ए, त्यसलाई पनि हेरिन्छ।
भोलिको एक्ज्याक्टली प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्ट्सहरू हामीले एनालिसिस गर्छौँ, जसमा चाहिँ हामीले चाहिँ उसको अपरेटिङ क्यास कति आउँछ त होइन, अपरेसनबाट उसले कति क्यास कमाउँछ त्यो हेर्छौँ। सो ओभरअल उसले चाहिँ क्यासलाई कसरी रोटेट गरिरहेछ त्यो कुराहरू हेरेर हामीले चाहिँ लेन्डिङ गरेर आउँछौँ। सो कोल्याट्रल भनेको चाहिँ नर्मली सेकेन्ड्री पार्ट हो जस्तो लाग्छ कि मलाई, किनकि कोल्याट्रल जब लोन डिफल्ट हुन्छ तब कोल्याट्रलको काम आउने हो।
हो,
लोन डिफल्ट हुन किन दिने? लोन डिफल्ट भइसकेपछि माइन्डसेट नै गलत भयो नि त होइन।
त्यो त माइन्डसेट नै अगाडि गलत भयो नि त, त्यो त
अब हामी त त्यो जग्गा कमाउनुको लागि, ब्याङ्कर त जग्गा कमाउनुको लागि बसेको त होइन नि त होइन।
बसेको होइन नि त। हो,
सो ब्याङ्करको इन्टेन्सन के हो भने आफ्नो क्यासलाई मोर एन्ड मोर रिसाइकल गर्ने हो कि एकचोटि जस्तो लेन्डिङ भयो अझ आउँछ त्यो पैसा, त्यसलाई अगेन साइक्लिङ गर्ने हो। साइक्लिङ गर्दा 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 उसले चाहिँ के गर्छ, पैसा कमाउँछ कि। ब्याङ्करको फन्डा नै त्यही हो।
हो, हजुरले भन्नुभयो नि जुन चाहिँ अलिकति ठुलो बिजनेस गर्ने मान्छे छ उहाँहरूसँग एउटा फाइनेन्सियल लिटरेसीको पनि ज्ञान छ जसले गर्दा उहाँहरूले लोन इजिली पाउनुहुन्छ भन्नुभयो नि होइन। अब कमन मान्छेहरूको नजरमा कहिलेकाहीँ यो पनि अघि हजुरले भन्नुभयो जस्तै एउटा सोच के पनि छ भन्दाखेरि यो ब्याङ्कबाट लोन भनेको चाहिँ धनी मान्छेले पाउने हो अथवा ठुलो मान्छेले पाउने हो, किनकि उनीहरूले त अलरेडी देखाउनको लागि कोलाट्रल पनि छ, प्रोजेक्सन पनि छ, क्यास फ्लो पनि छ। तर हामी जस्तो मान्छे अब मैले केही सुरु गर्न खोजिरहेको छु तर मसँग क्यास फ्लो पनि छैन, मसँग प्रोजेक्सन होला तर मैले नबुझेको होला होइन, त्यो एङ्गलमा मैले नपाउने भएपछि त यो त ठुलो मान्छेको लागि ब्याङ्क भयो नि, हाम्रो लागि त भएन नि त, ठुलो बडाको लागि भयो नि त भन्ने भान चाहिँ भइरहेको रहेछ धेरै मान्छेहरूलाई। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यसमा यस्तो छ, ठुलो मान्छेले पनि कर्जा पाउने हो, सानोले पनि कर्जा पाउने हो, त्यसमा नो डाउट होइन। जस्तो ब्याङ्कको विभिन्न प्रडक्टहरू छ कि अहिले नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई जुन व्यक्ति जस्तो को इन्कम लो हुन्छ, नर्मली भनौँ डिप्राइभ्ड सेक्टर, डिप्राइभ्ड मान्छेहरू, ब्याकवर्डेड मान्छेहरू, तिनीहरूलाई कर्जा प्रवाह गर भनेर स्पेसिफिक लिमिट नै तोकिदिएको छ। त्यसको अलावा एनुअली बजेट मार्फत जस्तो गभर्मेन्टले या फेरि मोनिटरी पोलिसी मार्फत एसएमई सेक्टरमा यति लगानी गर है भनेर भनेकै छ, जुन चाहिँ अहिले युनिफाइड डाइरेक्टिभमा ब्याङ्कहरूलाई चाहिँ भनेकै छ। एसएमई भनेको स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरू, जुन चाहिँ भनौँ न तपाईँले भने जस्तो लोवर क्लास पिपल भनौँ, इकोनोमिकली लोवर क्लास पिपल, उहाँहरूले चाहिँ कर्जा पाउन् भनेर त्यो पर्टिकुलर लिमिट तोकिदिएको छ होइन। अनि त्यो कर्जा त्यस्तो एसएमई सेक्टरमा चाहिँ हामीले दिनैपर्छ र डिप्राइभ्ड सेक्टरमा पनि दिनैपर्छ। त्यसको अलावा अब जस्तो एग्रिकल्चरको लागि पनि एउटा लिमिटै तोकिदिएको छ कि। त्यसको इन्टेन्सन के हो भने तपाईँले अघि भने जस्तो ब्याङ्कहरूले ठुलो बडाहरूलाई मात्रै नहेरुन् होइन, त्यो डिप्राइभ्ड क्लासलाई पनि हेरोस्, ब्याङ्कले चाहिँ त्यो फार्मरलाई पनि हेरोस्, त्यो किसानलाई पनि हेरोस्। अब यसको लागि 2075मा एउटा सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधि पनि आएको थियो। त्यसमा त तपाईँले धितो नराखी पनि लोन लिन पाउनुहुन्थ्यो। सो जुन लोवर क्लास इकोनोमिक क्लास छ उसले चाहिँ धितो नराखी पनि लोन लिन पाउने आएको थियो। पछि त्यो चाहिँ रोकिएर अहिले फेरि फरक ढाँचामा फेरि स्टार्ट गरेको छ त्यसलाई। सो बैंक सबैको लागि हो होइन, तर त्यहाँ जाँदै ब्याङ्कबाट कर्जा लिन जाँदै गर्दाखेरि आफू चाहिँ क्लियर के हुनुपर्छ भने के पर्पसको लागि कर्जा चाहिएको हो त, त्यो चाहिँ क्लियर हुनुपर्छ।
अहिलेको गभर्मेन्ट अलिकति उदारता देखाइरहनु भएको छ अहिलेको गभर्मेन्टले, अहिलेको कन्टेक्स्टमा।
छ नि अहिलेको कन्टेस्टमा जस्तो फार्मरहरूलाई स्पेसिफिक त्यो तोकिदिइसकेपछि चाहिँ ब्याङ्कहरू उदार नै छ। अब फेरि कस्तो हो, मलाई के लाग्छ भने त्यो लोन पाउने फार्मरले नै हो, अरूले त पाउँदैन होइन, तर स्मार्ट फार्मरले पाउँछ कि।
हो,
स्मार्ट भनेको कस्तो भने जो व्यक्ति फाइनेन्सियली लिटरेट छ नि त्यो व्यक्तिले पाउने हो नि त होइन, जसले चाहिँ ब्याङ्करलाई कन्भिन्स गर्न सक्छ। अब इभेन्चुली त्यही हो, किनकि सबैले त्यही कर्जा पाउँछन् भन्ने छैन। अब अघि भनेको जस्तो फाइनेन्सियली लिटरेट व्यक्तिले चाहिँ ब्याङ्करलाई चाहिँ भन्न सक्छ यसो यसो पर्पसको लागि मैले लिने हो भनेर। अहिले उदार छ ब्याङ्किङ सेक्टर।
भइरहेको छ। अब यसमा म हजुरलाई एउटा रिक्वेस्टै गर्न चाहन्छु होइन, जस्तै अब फार्मर्सहरू यति धेरै होला होइन, उहाँहरू फाइनेन्सियली त्यो लेभलमा लिटरेट छैन होइन, उहाँहरूले दुई तिनवटा कुरा तपाईँहरूले ध्यानमा दिनुभयो भने, ध्यानमा राख्नुभयो भने तपाईँहरूले तपाईँलाई चाहिएको कर्जा, चाहिएको लोन चाहिँ पाउन सक्नुहुन्छ भनेर पोइन्ट आउट गर्नुपर्ने कुनै कुरा छ भने प्लिज।
त्यसमा मैले चाहिँ फार्मरहरूलाई एउटा कुरा के भन्न चाहेँ भने
हजुर,
फार्मिङमा तपाईँले के फार्मिङ गर्न खोज्दै हुनुहुन्छ त होइन, त्यो फार्मिङ गर्नको लागि तपाईँको कस्ट कति हो त्यो त अनुमान गर्न सक्नुहुन्छ नि होइन।
क्लियर हुनु पऱ्यो।
जस्तो 50,000 लाग्छ, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख कति लाग्छ त्यो क्लियर हुनु पर्यो। कस्ट, त्यो कस्टमा पनि त्यो कस्टलाई पनि अब सेग्रिगेट गर्नुहोस् क्या तपाईँले। जस्तो एउटा भनेको फिक्स्ड कस्ट होला, जस्तो मानव तपाईँले रेन्ट दिनु पर्ला, कसैको जग्गा लिजमा लिनुभयो त्यो लिज तपाईँले पेमेन्ट गर्नु पर्ला, त्यो लिजको रेन्ट तपाईँले वर्षमा एकचोटि तिर्नुपर्छ या फेरि 5 वर्षमा एकचोटि तिर्नु पर्ला, तपाईँको एग्रिमेन्ट बमोजिम तिर्नुपर्छ होइन, त्यो एउटा कस्ट भयो। अब अर्को भनेको तपाईँको भेरिएबल कस्टहरू हुन्छ। अरू कस्टहरू भने जस्तो तपाईँले बिउ बिजन किन्नु पर्ला या फेरि पेस्टिसाइड्स हाल्नु पर्ला, त्यस्तो कस्टहरू हुन्छ। त्यो कस्ट पनि क्यालकुलेसन गर्नुहोस्, त्यो कस्ट कति बेला तपाईँले चाहिँ तिर्नुपर्छ त्यो ख्याल गर्नुहोस् होइन। नम्बर 1 पाटो मैले के भने कस्टमा क्लियर हुनु पऱ्यो, कुन कस्ट कति बेला तिर्नुपर्छ भन्ने कुरामा क्लियर हुनु पऱ्यो। नम्बर 2 मा तपाईँको बिजनेसले कति रेभेन्यू जेनेरेट गर्छ त भनेको त्यो एग्रिकल्चरल प्रोजेक्टले एस्टिमेटेड कति जेनेरेट गर्छ त।
त्यो एस्टिमेटेड
जस्तो 1 बिघामा धान लायो भने त्यो 1 बिघामा कति फसल आउँछ, कति फसल आयो भने कति आउँछ त तपाईँको रेभेन्यू, त्यो थाहा हुनुपर्छ। नम्बर 2, अब कस्ट र रेभेन्यू दुईवटा तपाईँलाई थाहा भइसकेपछि अब टाइम थाहा हुनुपर्छ कि जस्तो उखु लाउनुहुन्छ भने उखुले तपाईँको एउटा पर्टिकुलर छोटो टाइममा तपाईँलाई चाहिँ के रिटर्न देला, त्यहीँनिर तपाईँले कागती लाउनु भयो भने कागतीले तपाईँलाई त्यति सर्ट ड्युरेसनमा रेभेन्यू दिँदैन।
सिजन
सो फरक छ कि यहाँनिर होइन। अब यहाँनिर के फरक छ भने तपाईँलाई के पर्पसको लागि कति समयको लागि त्यो कर्जा चाहिने भन्ने तपाईँलाई थाहा हुन्छ। जस्तो कागती लाउने व्यक्तिले 6 महिना, 1 वर्ष, 2 वर्षमा रेभेन्यू जेनेरेट गर्न नसक्ला र कर्जा कसरी तिर्ने भन्ने उसले चाहिँ सोच्नुपर्छ कि त्यो बेलाको इन्स्टलमेन्ट कसरी चाहिँ तपाईँले चाहिँ तिर्ने भन्ने कुरा सोच्नुपर्छ, क्ल्यारिटी हुनु पर्यो त्यो कुरामा।
त्यो पनि क्ल्यारिटी हुनु पऱ्यो।
सो रिभेन्यू र कस्टको बारेमा थाहा भइसकेपछि, त्यो रिभेन्यूको टाइमिङ पनि थाहा भइसकेपछि, कहिले चाहिँ त्यो पैसा आउँछ भन्ने थाहा भइसकेपछि त्यसपछि तपाईँ ब्याङ्कमा जानुहोस् र भन्नुहोस् मलाई यति कस्ट मेरो लाग्छ, मैले चाहिँ यो रिपेमेन्ट मेरो रिभेन्यू यो टाइममा आउँछ, जस्तो 6 महिनामा आउँछ भनेपछि 6 महिनामा मेरो किस्ता राखिदिनुहोस्, 6 महिनामा मैले यति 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 किस्ता तिर्न सक्छु।
ए, त्यसमा ब्याङ्क फ्लेक्सिबल हुन्छ।
6 महिनाको पनि किस्ता गर्न मिल्छ, 3 महिनाको पनि गर्न मिल्छ, तपाईँको मन्थली पनि गर्न मिल्छ। सो त्यो कस्तो भने तपाईँको रेभेन्यूको साइकल तपाईँलाई थाहा हुनु पऱ्यो कि त्यो बमोजिम किस्ता बनाउनुहोस्। त्यो बनाइसकेपछि तपाईँले लोन लिनुहुन्छ भने तपाईँलाई चाहिँ समस्या हुँदैन। त्यसपछि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारबाट एभ्री इयर जति बेला बजेट भाषण हुन्छ त्यति बेला अहिले नर्मली सब्सिडाइज लोनहरू आइरहेको हुन्छ जसमा चाहिँ धितो पनि लाग्दैन। सो आफ्नो एउटा परियोजनाको जो प्रोजेक्ट छ त्यसको एउटा प्लान बनाउनुहोस् र पेस गर्नुहोस्। त्यो गरेर तपाईँले विदाउट कोल्याट्रल पनि लोन लिन सक्नुहुन्छ र सानो सानो लोनहरू अब अरू तपाईँले बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा गएर पनि डाइरेक्टली ब्याङ्कको थ्रु पनि लोन लिन सक्नुहुन्छ।
अब त्यो चाहिँ एकदमै राम्रोसँग बताइदिनु भयो होइन। जस्तै अब फार्मरहरूले पनि त्यो थाहा पायो भने जुन चाहिँ, किनकि सर्टेन कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कति धेरै स्किमहरू चलिरहेको हुन्छ, कति धेरै बेनिफिटवाला कुराहरू आइरहेको हुन्छ, तर हामीले थाहा नपाउँदै गर्दा अथवा अननोन हुँदै गर्दाखेरि चाहिँ त्यो मिस हुँदो रहेछ क्या। त्यो बुझ्यो भने त सजिलो हुने पनि हो होइन। हजुरले बताइदिनु भयो अब कुन कुन कुरा चाहिन्छ भनेर, सायद कति मान्छेलाई यो कुराले पनि हेल्प हुन्छ होला। अनि अब अर्को चाहिँ के भन्दाखेरि मानौँ अब कसैले बिजनेस लोन लियो, गुड इन्टेन्सन छ, कहीँ पनि त्यस्तो भनौँ न डुबाउने त्यस्तो नियत केही पनि छैन, तर बिजनेस हो होइन, भनिन्छ 90% बिजनेस फेल हुने चान्सेस हुन्छ भन्छ। अब चाहेर नचाहेर गरेको बिजनेस चाहिँ लस भयो, मैले ब्याङ्कबाट लोन लिएको छु, ब्याङ्कले मलाई सेकेन्ड चान्स दिन्छ कि दिँदैन, के कस्तो छ त्यसमा?
अफकोर्स दिन्छ। It's not a death है, it's not a death sentence भनौँ न। यस, कर्जा लिइसकेपछि त कर्जा बिग्रिन्छ। जस्तो अहिले हेर्ने हो भने ओभरअल ब्याङ्किङ इन्डस्ट्रीमै 5%भन्दा माथि कर्जा खराब कर्जा छ, एनपिएल छ भनौँ न, खराबै नभनौँ, एनपिएल नन पर्फर्मिङ लोन छ।
एनपिएल, हजुर।
भनेपछि कुनै ब्याङ्कको 5%भन्दा बढी पनि छ, कुनैको कम पनि छ। सो 5% कर्जा त तपाईँको बिग्रेकै छ नि त। उहाँहरूले के बाँच्न पाउनु हुँदैन र? पाउनु पऱ्यो नि बाँच्न, होइन? उहाँहरूले पनि बिजनेस गर्न पाउनु पऱ्यो। सो त्यस्तो ऋणीलाई चाहिँ सेकेन्ड चान्स, म त सेकेन्ड चान्स भन्दैन कि जस उहाँहरूलाई चाहिँ ब्याङ्कले चाहिँ फेसिलिटेसन गर्छ। जस्तो फेसिलिटेसन कसरी गर्छ भनेपछि कर्जा तिर्न अहिले के समस्या आएको हो त, त्यो गएर त ब्याङ्कमा भन्नु पऱ्यो।
ओके।
जस्तो हो केही हुन्छ नि त्यहाँनिर के क्राइसिस आएको हो कि, केही सर्ट टर्म केही ट्रेन्डले एफेक्ट गरेर आयो कि तपाईँको बिजनेसलाई, के भएको हो त त्यो भन्नु पऱ्यो। त्यो अनुसार तपाईँले ब्याङ्कले तपाईँलाई गरिदिने भनेको एउटा रिस्ट्रक्चरिङ गरिदिन सक्छ तपाईँको कर्जालाई।
ए,
रिस्ट्रक्चरिङ भनेको कस्तो भने तपाईँको जस्तो एक वर्षमा तिर्नुपर्ने कर्जालाई 2 वर्ष बनाइदिन सक्छ कि 5 वर्षमा तिर्नुपर्ने कर्जालाई पिरियड बढाइदिन सक्छ।
पिरियड बढाइदिने।
इन्ट्रेस्ट रेटमा पनि तपाईँलाई फेसिलिटेसन गरिदिन सक्छ, if you are genuine है। फेरि जेन्युन हुनु पऱ्यो कि त्यो प्रब्लम चाहिँ। अनि टर्म्स तपाईँले जस्तो एक महिनाको किस्ता तिर्दै हुनुहुन्थ्यो भने त्यसलाई 6 महिनाको किस्ता बनाइदिन सक्छ। त्यो रिस्ट्रक्चरिङको पाटो भयो। अब अर्को कुरा, मानौ तपाईँले चाहिँ कर्जा लिइसक्नुभयो होइन, तपाईँले नचाहँदा नचाहँदै कर्जा बिग्रियो भने मेबी तपाईँलाई बढी कर्जा पनि एक्स्ट्रा क्यापिटल चाहिरहेको पनि हुनसक्छ कि कुनै केसमा। क्यापिटल नभएर तपाईँले एक्सपेन्सन गर्न नसकेर पनि तपाईँको बिजनेस लसमा गइरहेको हुनसक्छ। त्यो केसमा चाहिँ ब्याङ्कलाई भन्नु पऱ्यो कि मेरो ल मलाई थप फाइनेन्सिङ गरिदिनु भन्नु पऱ्यो। जेनरली हेर्दाखेरि यो अझै अलि रिडिकुलस लाग्छ होइन, तर ब्याङ्कले त्यही खराब ऋणीलाई थप कर्जा दिएर माथि उठाएर राम्रो ऋणी बनाएर रिकभर गर्न खोजेको केसेसहरू पनि धेरै छ, हामीले पनि गरेका छौँ त्यस्तो।
रिकभर गराउन खोज्छ। ओके, भनेपछि मैले कसरी बुझौँ, फर्स्ट फेजमा चाहिँ ब्याङ्कले सहयोग नै गर्छ भनेर बुझौँ?
ब्याङ्कले सधैँ नै सहयोग गर्छ, किनकि ब्याङ्कलाई त त्यो पैसा रिटर्नमा चाहिरहेको हुन्छ नि त।
त्यसो भए अब फेरि मैले यो फर्स्ट फेज भन्नुको कारण चाहिँ किनभने जस्तै कसैको कार्यवश कुनै कुरा बिग्रियो, बिजनेस बिग्रियो अथवा लोन टाइममा तिर्न सकेन, त्यो बेलामा चाहिँ उहाँले गएर ब्याङ्कलाई रिक्वेस्ट गर्यो, त्यसपछि उहाँले कन्सिडर गरिदिनु भयो। तर त्यही कुरा चाहिँ फेरि अगेन एन्ड अगेन भयो भने त जस्तै उहाँको फाइनेन्सियल सिचुएसन त्योभन्दा अझ अझ तल खस्किँदै गएको अवस्थामा त त्यति बेला ब्याङ्कले फेरि त्यही लेभलमा काइन्ड हार्टेड भएर अगाडि बढाउनु त गाह्रो हुन्छ होला होइन। त्यस्तो भइसकेपछि चाहिँ त्यो लेभलमा पनि कसरी सहयोग गर्छ त ब्याङ्कले?
त्यो लेभलमा ब्याङ्कले अब सुरुमा एकचोटि ट्रस्ट गरिसकेपछि त्यसपछि त ब्याङ्कले अलि करेक्टिभ एक्सन्सहरू त लिन्छ, रिकभरीको एक्सन्सहरू त लिन्छ। त्यो केसमा चाहिँ अब सहयोग भनेको यस्तो हुन्छ नर्मली, उहाँले चाहिँ जस्तो जुन व्यक्तिले नचाहँदा नचाहँदै कर्जा बिगारिरहनु भएको छ, उहाँले प्लान ल्याउनु पऱ्यो कि ब्याङ्कमा प्लान ल्याउनु पऱ्यो र आफूले सक्ने कति सक्ने हो त रिपेमेन्ट, तत्कालको लागि मैले यति रिपेमेन्ट गर्न सक्छु, मेरो लागि अलिक फ्लेक्सिबल भइदिनु पऱ्यो भने पनि त्यति बेला नि कन्सिडर गर्छ। त्यसपछि चाहिँ नर्मली रिकभरी एक्सन मलाई लाग्छ जहिले पनि ब्याङ्कले इभेन्चुअली लिने हो जस्तो लाग्छ।
भनेपछि कुन पोइन्टमा पुगेपछि चाहिँ हामी तर्सिनु पऱ्यो कि अब ल मैले लिएको लोन चाहिँ मैले अब अहिलेको सिचुएसनमा तिर्न पनि सकिनँ, अब ब्याङ्कसँग पनि के भइसक्यो भन्दाखेरि एकचोटि ट्रस्ट गर्नुभयो, दुईचोटि ट्रस्ट गर्नुभयो, तर मैले त्यो भने अनुरूप तिर्न सकिनँ भन्ने भइसकेपछि कुन पोइन्टमा पुगेपछि चाहिँ अब मलाई त्यो प्यानिक हुने सिचुएसन आउँछ अथवा चाहिँ ब्याङ्कले कम्प्लिटली रिकभरी प्रोसेसमा जान्छ?
ओके, यसको यस्तो छ हेर्नुहोस्, जति बेला ब्याङ्कको किस्ता इरेगुलर हुन थाल्छ या फेरि इन्ट्रेस्ट इरेगुलर हुन थाल्छ, त्यो बेला सुरुमा ब्याङ्कले रिमाइन्डर गराउँछ। रिमाइन्डर फोन थ्रु पनि गराउन सक्ला या फेरि पत्र पनि काट्न सक्छ, रिमाइन्डर पत्र नम्बर 1। त्यो रिमाइन्डर पत्र तपाईँलाई इरेगुलर भएको 1 महिना 2 महिनाभित्र आउन सक्छ, या फेरि तपाईँको किस्ता ओभरड्यु हुँदैछ भनेर पनि आउन सक्छ कि पहिला पनि रिमाइन्डर त दिन पाइयो किनकि किस्ता आउँदैछ भनेर पाइयो। त्यसपछि ब्याङ्कले नर्मली प्र्याक्टिसमा रहेको चिठीहरू काट्छ। नर्मली 3टा चिठीहरू काट्ने प्र्याक्टिस छ है। त्यो चिठीहरू काटेर ब्याङ्कले सुरुमा तिर्नुहोस् भन्छ, जस्तो 7 दिनभित्र तिर भन्ला होइन। त्यसपछि चाहिँ फेरि चिठी काट्छ, फेरि मानव 15 दिनभित्र तिर भन्ला। त्यसपछि चाहिँ अलि हार्डलाइनको चिठी काट्छ कि ब्याङ्कले। त्यो हार्डलाइनको चिठी अलि लुक्स लिटल थ्रेटनिङ है, किनकि त्यो थर्ड टाइम काटिरहेको हुनाले। त्यति बेला चाहिँ ब्याङ्कले के भन्छ भने अब तपाईँले चाहिँ हाम्रो कर्जा तिर्नु भएन भने तपाईँलाई हामीले चाहिँ कालो सूचीमा राख्छौँ र रिकभरी एक्सन अन्तर्गत हामीले चाहिँ ब्याङ्कको तपाईँले राख्नुभएको धितो लिलाम गर्छौँ या फेरि डिआरटीमा केस फाइल गर्छौँ भनेको डेट रिकभरी ट्राइब्युनल भन्ने चाहिँ एउटा अदालत नै छ यो रिकभरी हेर्ने, त्यहाँ चाहिँ केस फाइल गर्छौँ भनेर भन्छ। सो थर्ड त्यो हुन्छ। त्यसपछि चाहिँ ब्याङ्कले चाहिँ कालो सूची, अब जस्तो पत्रिकामा सूचना निकाल्ला होइन, त्यो सूचना निकालिसकेपछि चाहिँ त्यसपछि चाहिँ अब लिलामीको सूचना निकाल्ला र धितो लिलाम गर्ला, त्यो प्रोसेसहरू हुन्छ।
अब कति मान्छेले लोन तिर्न नसकेपछि जब त्यो चाहिँ सम्पत्ति चल अचल सम्पत्ति लिलाम भयो, लिलाम भएपछि चाहिँ कौडीको दाममा बेच्छ भनेर भन्छ क्या। अनि त्यो केही हदसम्म त सत्य पनि होला होइन, अथवा चाहिँ के छ त्यसमा सत्यता के छ?
अब अघि मैले भने रिकभरी एक्सन भनेको लास्ट एक्सन हो, हेर्नुहोस् है।
हजुर।
रिकभरी, अब रिकभरीको प्रोसेस त तपाईँले चिठी काट्दादेखि नै सुरु गर्नुभयो, तर अक्सनिङ प्रोसेस भनेको लास्ट प्रोसेस ब्याङ्कले फलो गर्ने। अब यहाँनिर कस्तो हुन्छ भने ब्याङ्कले जति बेला अक्सन निकाल्छ नि, अक्सन नोटिस निकाल्छ, त्योभन्दा अगाडि ब्याङ्कले त्यो कोल्याट्रललाई भ्यालुएसन गर्नुपर्छ कि। भ्यालुएसन गर्दाखेरि ब्याङ्कले त्यति बेलाको प्रचलित मार्केट रेट र त्यति बेलाको गभर्मेन्ट रेट होइन को एउटा अनुपात निकाल्छ कि। त्यो अनुपात भनेको 60% मार्केट रेट, 40% गभर्मेन्ट रेट, या फेरि 70% मार्केट रेट, 30%
गभर्मेन्ट रेट
गभर्मेन्ट rate, या फेरि 80-20। सो यस्तो गरेर निकाल्न सक्छ नर्मली, जसलाई चाहिँ फेयर मार्केट भ्याल्यु भन्छ, त्यो निकाल्छ।
त्यसको मिडल मिडल
त्यो निकाल्दै गर्दाखेरि चाहिँ अब नर्मली ब्याङ्कले पनि हेर्छ के भने सेलेबल हुनुपर्छ भन्छ। मार्केटमा त्यहीँनिर त्यो कोल्याट्रल तपाईँलाई मानौ 1 करोडको मिल्दैछ भने तपाईँले पनि 1 करोडमा त्यो अक्सन निकाल्नु भयो भने त्यो त सेल त हुँदैन होइन। सो एभरेजिङ गर्छ। यो खासमा लोन दिँदा पनि ब्याङ्कले एभरेजिङ गरेर भ्यालुएसन गर्ने हो।
हो
सेल गर्दाखेरि पनि ब्याङ्कले मानव चाह्यो भने अब जस्तो 1 करोड कोल्याट्रल छ भने 10 लाख 20 लाखमा बेचिदिने हुँदैन कि, ब्याङ्कले नेसेसरीली भ्यालुएसन गर्नुपर्छ। भ्यालुएसन गरेर त्यो भ्यालुएसन पनि ब्याङ्कले आफूले गर्ने होइन, थर्ड पार्टीलाई भ्यालुएटरलाई हामीले अपोइन्ट गर्छौँ, अपोइन्ट गरेर चाहिँ भ्यालुएसन गर्छौँ र त्यो भ्यालुएटेड अमाउन्टलाई मिनिमम अमाउन्ट तोकेर त्यसपछि चाहिँ सेल गर्ने। सो कौडीको दाममा बेच्न चाहिँ पाउँदैन ब्याङ्कले।
भनेपछि फेयर भ्यालु चाहिँ हुन्छ त्यसको।
फेयर भ्याल्यु हुन्छ, त्यो फेयर भ्याल्यु पनि अपोइन्टेड इन्जिनियरले डिक्टेट गरेको हुन्छ कति भनेर त्यो भनेको हुन्छ, त्यो आधारमा चाहिँ गरेको हुन्छ। अब तपाईँलाई यदि लाग्छ त्यस्तो कि तपाईँको कोल्याट्रललाई त्यस्तो लो भ्यालुएसन गरेर सेल गर्यो भने you can challenge the decision of bank in the court. तपाईँलाई त्यो बाटो हुन्छ।
त्यो आफैले पनि सेल गर्नु मिल्छ होइन भनेपछि?
आफूले सेल गर्न त अब नर्मली त्यो त अब नेगोसिएसनको प्रोसेसमा सेल गर्न मिल्यो। मैले त्यो कोर्टमा जाने भने कस्तो भन्न खोजेको भने तपाईँको कोल्याट्रलको सही मूल्याङ्कन नगरिकन ब्याङ्कले यदि लिलाम गर्यो भने तपाईँले अगेन्स्टमा तपाईँले कोर्टमा जान सक्नुहुन्छ कि त्यसलाई।
ए त्यसको अगेन्स्टमा पनि जान पाइयो भनेपछि यो कुरा नि बुझ्नु पऱ्यो जनमान।
केही केसेसहरू त्यो टर्न अराउन्ड भएको केसेसहरू पनि छ।
अब यो त्यही त, मान्छेहरूले लोन लिँदै गर्दा फर्स्टमा मान्छे तर्सिने भनेको यो ब्ल्याक लिस्ट भन्ने सुनेर हो क्या, होइन? कस्तो अवस्थामा चाहिँ लोन लिने मान्छे ब्ल्याक लिस्टमा पुग्छ त?
हजुर,
किनकि यो त लास्ट स्टेज हो, लास्ट स्टेज हो नि त, होइन यो त?
यस्तो छ, ब्ल्याक लिस्टिङलाई यो स्पेसल क्रेडिट मेजर छ नेपालमा कि ब्ल्याक लिस्टिङ चाहिँ। ब्ल्याक लिस्टिङ भनेको ब्याङ्कले जति बेला ऋणीले कर्जा तिर्दैन, कर्जा नतिर्दै गर्दाखेरि एउटा 35 डेजको नोटिस निकालिसकेपछि ब्याङ्कले कर्जा सूचना केन्द्रमा यो व्यक्तिलाई कालो सूचीमा राखिदियो भनेर लेखे पठाउने हो। र त्यो राख्ने भनेको ब्याङ्कले होइन, कर्जा सूचना केन्द्रले हो, ब्याङ्कको रिक्वेस्टमा कालो सूचीमा राख्ने हो। त्यो कर्जा सूचना केन्द्र भनेको चाहिँ गभर्मेन्टले एउटा इस्टाब्लिस गरेको एउटा संस्थान हो, होइन, उसले चाहिँ कालो सूचीमा राख्छ। नर्मली अब कालो सूचीमा पर्नु भनेको not good है, यो चाहिँ राम्रो भएन। किन राम्रो भएन भने तपाईँले कालो सूचीमा पर्दै गर्दाखेरि त्यो व्यक्तिले चाहिँ ब्याङ्किङ गर्न त्यसपछि पाउँदैन। जस्तो खाता खोल्या छ भने
ए भनेपछि डिपोजिट गर्नु पनि पाएन।
डिपोजिट गर्न पायो, तर for the purpose of loan repayment only,
ए भनेपछि आफ्नो सेभिङ गर्न पाएन।
आफ्नो सेभिङ गर्न पाएन, होइन। उसले चाहिँ कमाएको पैसा पनि त्यहाँ छ भने त्यो स्टप हुन्छ र ब्याङ्कले चाहिँ त्यसलाई क्लेम गरेर ल्याउन पनि मिल्छ, होइन। सर्टेन मेजर्स हुन्छ, प्रोसेस हुन्छ। सो कालो सूचीमा परेको व्यक्तिले चाहिँ केही केही उसलाई चाहिँ रेस्ट्रिक्सन्सहरू हुन्छ, होइन।
जस्तै?
रेस्ट्रिक्सन्स भनेको एउटा त अघि नै भनिहालेँ, खाता खोल्न पाएन नयाँ ब्याङ्कमा। जस्तो खाता खोल्न जाँदाखेरि मानव एक्स ब्याङ्कमा तपाईँको खाता छ भने वाइ ब्याङ्कमा गएर खाता खोल्दाखेरि त्यो ब्याङ्कले पनि थाहा पाइहाल्छ कि, त्यो स्क्रिनिङको प्रोसेसमा थाहा पाउँछ। त्यो खाता खोल्न पाएन, ब्याङ्किङ गर्न पाएन, अब लोन लिन पाएन, होइन। तपाईँले नर्मली अब बिजनेस गर्नको लागि त तपाईँलाई लोन चाहियो होला, होइन, त्यसको पनि गर्न पाउनु भएन। सो ओभरअल फाइनेन्सियली तपाईँ एउटा लकड हुनुहुन्छ कि लकड हुनुहुन्छ, केही पनि गर्न पाउनुहुन्न, त्यस्तो समस्या।
लक्ड भयो। अब अझ गभर्मेन्ट अझ स्ट्रिक्ट भयो भने त त्योभन्दा पछाडि त झन् केही पनि गर्नै पाएन, होइन त? किनभने जबसम्म क्यास ट्रान्ज्याक्सन भइरहेछ त्यो बेलासम्म त एटलिस्ट क्यासबाट ट्रान्ज्याक्सन गर्दै गर्दा त आफू ब्याङ्कमा कालो सूचीमा परे पनि उसको कारोबार त चल्यो।
अब
तर जब ब्याङ्कमा कालो सूचीमा परिसक्यो त्यसपछि हरेक ट्रान्ज्याक्सन मानिदिउँ अब गभर्मेन्टले एक लेभलको डिजिटलमा चाहिँ एडभान्समेन्ट ल्यायो भने त सक्यो नि त, होइन?
त्यसपछि अहिले चाहिँ खास यो डिजिटल वालेटहरूलाई त्यससँग कनेक्ट गरेको छैन। मलाई लाग्छ आगामी दिनमा डिजिटल वालेटहरूलाई पनि त्योसँग कनेक्ट गरिदियो भने त त्यो मान्छे फाइनेन्सियली चाहिँ लक्ड नै हुन्छ, होइन। अब केही इज गर्ने, जस्तो सोसियल सेक्युरिटीको केसमा चाहिँ केही इज गर्ने कुराहरू पनि आएको छ, नभएको होइन। जस्तो सोसियल सेक्युरिटी भनेको वृद्ध भत्ता यताउतिको केसमा चाहिँ दिनुपर्छ भन्ने खालको कुराहरू पनि छ, होइन। अब त्यो बाहेकको सोसियल सेक्युरिटी बाहेकको कुराहरूमा चाहिँ नर्मली ब्ल्याकलिस्टिङ भइसकेपछि चाहिँ व्यक्ति फाइनेन्सियली चाहिँ बाउन्ड भयो कि त्यसपछि उसले चाहिँ आफू थप केही गर्न पाउँदैन।
अब यो लोन तिर्न नसक्नेको रेसियो मानिदिउँ 100% हो भने 100%मा कति पर्सेन्ट जति लोन लिने मान्छेहरू चाहिँ ब्ल्याक लिस्टमा पर्छन् यतिकै एभरेज आउट गऱ्यो भने?
त्यो
एक्ज्याक्ट डाटा नभए पनि टेन्टेटिभ।
एक्ज्याक्टली लोन लिने मान्छे त नभनौँ, नतिर्ने मान्छे भनौँ न है।
नतिर्ने, हजुर, लोन नतिर्नेमा।
ओके, नतिर्ने मान्छेहरू धेरै जसो पर्छ, लगभग भनौँ न विलफुल डिफल्टर हो भने त 90% अबभै होला जस्तो लाग्छ मलाई ब्ल्याकलिस्ट हुने।
ए है,
अब त्यस्तो खालको कस्टमरहरू।
भनेपछि त्यो एकदम क्विक प्रोसेसमा जान्छ कि ब्ल्याक लिस्टिङको?
ब्ल्याकलिस्टिङ हामीले नर्मली चाहिँ अक्सनभन्दा पहिला नै गर्न खोज्छौँ, होइन। अब कति बेला अक्सन पछि पनि गर्न मिल्छ, त्यस्तो अक्सन गर्नु अगाडि नै ब्ल्याकलिस्टिङ गर्नुपर्छ भन्ने हार्ड एन्ड फास्ट त छैन। त्यो एउटा मेजर भयो। ब्ल्याकलिस्टिङ गरिसकेपछि अनि बल्ल अक्सनमा जाने पनि हुन्छ, किनभने ब्याङ्कले लेभल वाइज प्रेसर दिने हो कि सुरुमा जो अघि मैले भने फर्स्ट लेटर काट्ला, दोस्रो लेटर गर्दा गर्दै अब गाह्रो अवस्थामा हुन्छ, फाइनली चाहिँ अक्सन गर्ने हो त्यस्तो।
हो, अलिकति सजिलो, गाह्रो गाह्रो गाह्रो। ओके, अब यो त ब्ल्याक लिस्टिङको कुरा भयो, होइन? कोही मान्छे ब्ल्याक लिस्टिङमा परिसकेको छ भने त्यो मान्छेले रिकभर गर्न सक्छ?
एक्ज्याक्टली सक्छ। अब यस्तो छ, यसमा चाहिँ कुनै ब्ल्याकलिस्टमा परेको व्यक्तिले पनि जस्तो उसले चाहिँ ब्याङ्कसँग आयो भनौँ न, ब्याङ्कसँग आएर मलाई केही समय दिनुहोस्, मलाई ब्ल्याकलिस्टबाट फुकुवा गरिदिनुहोस् केही समयको लागि, मैले चाहिँ मेरो बिजनेसलाई रिस्टार्ट गर्छु, रिएनर्जाइज गर्छु भनेर भन्छ। या फेरि उसले कुनै अल्टरनेट सोर्सबाट चाहिँ तिर्छु भन्छ भने त्यति बेला ब्याङ्कलाई एउटा प्रोभिजन के हुन्छ, एउटा राइट के हुन्छ भने उसलाई चाहिँ 6 मन्थ म्याक्सिममको लागि टेम्पोररीली ब्ल्याकलिस्टबाट हटाउनु पनि सक्छ ब्याङ्कले। तर त्यसको लागि केही न केही कमिटमेन्ट चाहिँ माग्न सक्छ कि कमिटमेन्ट भनेको in the form of money माग्न सक्ला होइन, केही एडभान्समा केही पैसा माग्न सक्ला, या फेरि एउटा बिजनेस प्लान ल्याउन भन्न सक्ला, त्यो पर्टिकुलर बिजनेस प्लान ल्याऊ र केही एडभान्समा यति पैसा ल्याऊ भनेर भन्न सक्ला। त्यो गरेर उसलाई चाहिँ केही समयको लागि रिलिफ गर्न सक्छ। अब अर्को कुरा भनेको त अब बाँकी उसले पैसा रिपे नगरिकन त कालो सूचीबाट सामान्यतया हटाउने कुरा त हुँदैन।
अब मानिलिउँ त्यो ब्ल्याक लिस्टको मान्छेले तिर्नुपर्ने पैसा तिरिसक्यो होइन। अब हरेक सिचुएसन हुन्छ नि त, हामी अहिले हरेक सिचुएसनबाट कुरा गरिरहेको छौँ, किनभने यो कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ। किनकि कति मान्छेहरू कालो लिस्टमा पऱ्यो अथवा ब्ल्याक लिस्टमा परिसक्यो, तर उहाँहरूले गर्नुपर्ने काम गरिसक्नुभयो। अब मानौँ कि उहाँहरूले त्यो ब्ल्याक लिस्टबाट पनि हट्नुभयो होइन, हटिसकेपछि चाहिँ फर्दर फ्युचरमा चाहिँ उहाँहरूलाई ब्याङ्किङ संस्था चाहिँ कस्तो हुन्छ, अथवा चाहिँ केही कुराहरू गर्न नपाउने त्यस्तो चाहिँ अगाडिदेखि नै बन्देजमै परिरहनुपर्छ लाइफ टाइम, या त्यो पनि सबै फुकुवा हुन्छ?
यस्तो छ, ब्ल्याकलिस्टिङ हुनु अगाडि नै मलाई लाग्छ त्यो कुराहरू सोच्नुपर्छ जस्तो लाग्छ।
ओहो।
एकचोटि ब्ल्याकलिस्टिङ भइसकेको व्यक्तिले ब्ल्याकलिस्टबाट फुकुवा त इभेन्चुअली लोन रिपे गरेपछि हुन्छ होइन, तर त्यस्तो व्यक्तिले त्यसपछि कारोबार गर्न नपाउने भन्ने कहीँ पनि छैन, कारोबार गर्न पाउनुहुन्छ होइन, फेरि पनि लोन लिन पाउँछ, त्यो व्यक्तिले लोन लिन पाउँछ, त्यस्तो नदिने भन्ने छैन।
लोन पनि लिन पाउनुहुन्छ। ओके।
तर क्रेडिट वर्दिनेस त त्यो व्यक्तिको त घट्यो नि त होइन, उसको एउटा प्लस पोइन्ट जो थियो त्यो चाहिँ घट्यो।
हो, मेरिट नै घट्यो नि त।
अब त्यहाँनिर पनि यस्तो छ, त्यो व्यक्ति होइन जेन्युनली फ्रड हो भनेपछि त त्यसलाई त ब्याङ्कले नर्मली कर्जा दिँदैन। जेन्युनली फ्रड होइन, कति बेला कस्तो केसहरू छ भने मेरै आफ्नै एउटा इक्जाम्पल म दिन्छु। एकजना व्यक्ति पार्टनरसिपमा काम गर्नुभयो, धागो उद्योग खोल्नुभयो, साथीहरूसँग मिलेर गर्नुभयो। उहाँले चाहिँ जस्ट लगानी मात्रै गर्नुभएको थियो, पार्टनरको रूपमा लगानी गर्नुभएको थियो र त्यो धागो उद्योग सञ्चालन गर्नुभयो। सञ्चालन गरिसकेपछि he was just an investor होइन। त्यसपछि त्यो जुन साथी मेन अपरेट गर्ने थियो उहाँले चाहिँ राम्रोसँग त्यो धागो उद्योगलाई रन गर्न सक्नु भएन या गर्नु भएन। त्यसपछि जुन इन्भेस्टर थियो उहाँ पनि अर्को इन्भेस्टर, उहाँ पनि कालो सूचीमा पर्नुभयो, सबै इन्भेस्टर पर्नुभयो। अब यहाँनिर हेर्दाखेरि उहाँले चाहिँ जस्ट पैसा मात्रै दिनुभएको थियो त्यो लगानीकर्ताले र कालो सूचीमा पर्नुभयो। उहाँले इन्टेन्सनली त्यो ब्ल्याकलिस्ट हुनुभएको थिएन। पछि के जेनतेन गरेर उहाँहरूले पैसा रिपे गर्नुभयो र कालो सूचीबाट फुकुवा हुनुभयो है। त्यसपछि उहाँ चाहिँ मसँग कर्जा माग्न आउनुभएको थियो कि त्यो व्यक्ति चाहिँ मसँग कर्जा माग्न आउनुभएको थियो र मैले यसो हेर्दाखेरि पिक्चर आउट गर्दाखेरि चाहिँ के भेट्टाएँ भने उहाँको चाहिँ खास आफ्नो गल्ती रहन्छ, लोन रिपेमेन्ट नगर्दाखेरि साथीहरूकोसँग बिजनेस गर्दै गर्दाखेरि चाहिँ त्यो प्रब्लम आएको रहेछ। उहाँहरूको जब मैले बिजनेस स्किल हेरेँ अनि उहाँहरूले चाहिँ गरिरहेको कामहरू हेरेँ, I was literally satisfied होइन। त्यो सेटिस्फाई भइसकेपछि पहिला ब्ल्याकलिस्टमा भएको मान्छे, फुकुवा भइसकेको मान्छे होइन, केही समयपछि मैले आफैले लेन्डिङ गरेको केसेसहरू पनि छ।
त्यो अर्को एउटा कुरा चाहिँ के पनि सुनेको थिएँ भन्दाखेरि, जस्तै कोही मान्छेले लोन लियो, त्यसपछि उहाँले तिर्न सकेन, त्यसपछि उहाँ ब्ल्याक लिस्टमा पर्नुभयो। त त्यसले चाहिँ कस्तो पनि हुन्छ रे, यो चाहिँ अलिकति रेवाला कुरा होला होइन, तर कस्तो पनि सुनेको थियो भन्दाखेरि अब मानौँ कि मैले लोन लिएँ, मैले लोन पे गर्न सकिनँ, तर मेरो फ्यामिलीलाई पनि अफेक्ट गर्छ भन्छ, हो?
फ्यामिलीलाई अब अघि भनेको अनुसार तपाईँले लोन लिँदै गर्दाखेरि तपाईँको फ्यामिलीको ग्यारेन्टी माग्न सक्छ कि ब्याङ्कले, तपाईँको फ्यामिलीको नाममा भएको प्रपर्टीलाई कोल्याट्रलको रूपमा माग्न सक्छ। यदि तपाईँले कोल्याट्रलको रूपमा उहाँको नामको प्रपर्टी दिनुभयो भने प्रब्लम भयो होइन, रिपेमेन्ट गर्नुहुन्न भने।
भयो।
अनि अर्को कुरा चाहिँ उहाँले त्यसपछि जमानी दिनुभएको छ या फिर ग्यारेन्टी दिनुभएको छ भने ब्याङ्कले उहाँहरूलाई पनि ब्ल्याकलिस्ट गर्न पाउँछ, त्यो पनि प्रब्लम आयो। तर यसको अलावा अब भनौँ न, यत्तिकै तपाईँले आफूले बिजनेस गर्दै गर्दाखेरि तपाईँसँग रिलेटेड सबै मान्छेलाई त्यस्तो अप्ठ्यारो पर्ने भन्ने कुरा हुँदैन। उहाँलाई इन्डिभिजुअली नै ट्रिटमेन्ट गर्छ, इन्डिपेन्डेन्टली नै ब्याङ्कले ट्रिटमेन्ट गर्छ, त्यस्तो राइट्स त हुँदैन। अब कुनै बेलामा यस्तो हुन चाहिँ सक्छ है, फेरि तपाईँको राइट भएको प्रपर्टी ब्याङ्कले खोज्न चाहिँ सक्छ, जुन चाहिँ उहाँहरूको नाममा हुनसक्छ, तपाईँको त्यसमा हक लाग्छ भने त्यति बेला चाहिँ तपाईँको एक्जिस्टिङ कोल्याट्रलले यदि पुग्दै छैन भने त्यति बेलामा नर्मली डिआरटीको प्रोसेस थ्रु ब्याङ्कले गर्छ, त्यो धितोहरू खोज्छ कि तपाईँको नामको र तपाईँको हक लाग्ने धितोहरू, र त्यो रोक्का गरिदिन सक्छ।
ओके। ओके।
सो केही न केही रिपर्कुसन्सहरू, केही न केही इफेक्टहरू हुनसक्छ भनेरै बुझौँ न, तर डाइरेक्ट हुँदैन। अब तपाईँ कसरी कनेक्टेड हुनुभएको छ त्यस्तो हुन्छ, कनेक्टेड हुनुहुन्न त्यो व्यवहारमा भनेपछि चाहिँ हुँदैन। कनेक्टेड केही न केही तरिकाले हुनुहुन्छ भने अप्ठ्यारो या फेरि हुन्छ नि इम्प्याक्ट गर्न सक्छ।
भनेपछि यो कुराहरू पनि क्लियरली बुझ्नु पऱ्यो,
क्लियरली बुझ्नु पऱ्यो। अब यहाँनिर हेर्दाखेरि कस्तो भने अब नर्मली मलाई चाहिँ के लाग्छ भने हामीले सुरुमा कर्जा नतिर्ने इन्टेन्सन चाहिँ हुनै हुँदैन कि होइन।
हुनै हुँदैन,
अनि कर्जा चाहिने भन्दा बढी लिनु हुँदैन ब्याङ्कबाट, क्यापासिटीभन्दा बाँकी।
आफ्नो क्यापासिटीभन्दा बढी लिनु भन्नु।
मेरो के हो त क्यापासिटी, त्यो थाहा हुनुपर्छ कि। जस्तो भन्छ नि लिन स्टार्टअप गर्नुपर्छ भन्छ नि होइन, भनेको small startup is good startup कि होइन। अहिले नै सुरुमै मैले करोडौँ अर्बौँको सोच्ने होइन। If I am a new investor है, न्यू स्टार्टअप, मैले अहिले कति छ त मेरो हैसियत होइन, त्यो बमोजिमको मैले बिजनेस सुरु गर्नुपर्छ र त्यो बमोजिमको कर्जा लिनुपर्छ। र जस्तै स्केलअप हुँदै जान्छ कर्जालाई पनि त ब्याङ्कले स्केलअप गरिदिन्छ नि त होइन।
एकदम राम्रो कुरा। अब अहिलेसम्म चाहिँ हामी के कुरा गरिरहेको थियौँ भन्दाखेरि अब जब चाहिँ मान्छेहरूले लोन लिन्छ अथवा चाहिँ एज अ ब्याङ्कमा चाहिँ सहयोग लिन खोज्ने मान्छेहरूको एस्पेक्टबाट कुरा गरिरहेको थियो होइन। अब चाहिँ यो ब्याङ्कको पर्सपेक्टिभबाट अथवा चाहिँ एज अ ब्याङ्करको पर्सपेक्टिभबाट चाहिँ कस्तो देखिन्छ भन्ने वेमा चाहिँ हामी अलिकति कुरा गर्न चाहन्छौँ होइन। किन भन्दाखेरि अब यो अगाडि हजुरले भन्नुभएको कुरासँग जोड्न चाहन्छु कि अगाडि हजुरले के भन्नुभएको थियो भन्दाखेरि जब हजुरले ब्याङ्कर देख्नुभयो होइन, त्यो बेलामा के लाग्यो भन्दाखेरि एउटा कपडा लगाउने शैली होस् अथवा रहनसहन होस् अथवा चाहिँ करियर वाइज होस्, एकदमै राम्रो देखिएको करियर हो नि त। तर त्यो भन्दै गर्दाखेरि सँगसँगै एउटा रेस्पोन्सिबिलिटी पनि आउँछ, किनकि जुन चाहिँ ब्याङ्कमा मान्छेले हार्ड अर्न गरेको पैसा, मेहनत गरेको पैसा, पसिनाले कमाएको पैसा चाहिँ ल्याएर डिपोजिट गर्ने हो नि त, त्यो चाहिँ कतिको वेट फिल हुन्छ एज अ ब्याङ्कर?
यो एकदम राम्रो प्रश्न गर्नुभयो। एक्चुली ब्याङ्क भनेकै इन्ट्रस्टी हो नि त होइन। व्यक्तिले आफ्नो पैसाको लागि ट्रस्ट गरिरहेछ कि नर्मली भनौँ न साथी सर्कलमा कति बेला कुनै साथीले पैसा नदिँदै गर्दाखेरि हामीले माग्छौँ, दिँदैन होइन, किनभने हाम्रो ट्रस्ट वर्दिनेस या फेरि क्रेडिट वर्दिनेस पुगिरहेको मेबी नहोला होइन त्यस्तो सिचुएसनमा। तर ब्याङ्कलाई व्यक्तिले जान्छ, ट्रस्ट गर्छ एकदम। यो चाहिँ कस्तो छ भने यहाँ ब्याङ्कमा काम गर्ने व्यक्ति चाहिँ हाइली रेस्पोन्सिबल व्यक्ति हो जस्तो लाग्छ कि, किनकि त्यो व्यक्तिले अर्काको पैसा चलाउँछ र उसलाई चाहिँ रिपे गर्ने प्रमिस दिइरहेको हुन्छ नि त होइन। ब्याङ्कमा लगिसकेपछि हामीले चाहिँ फिर्ता पाउँछौँ भन्ने हामीलाई ढुक्क छ, हामी दोस्रोचोटि त्यो मलाई लाग्छ यो थट पनि आउँदैन। र अब हामी काम गर्दै गर्दाखेरि ब्याङ्कमा जति बेला हामी काम गर्छौँ नि त्यति बेला पनि कति बेला यो फिल चाहिँ आउँछ कि this is not my money, यो मेरो पैसा होइन होइन, यो पैसा हामीले लगानी गरिरहेको छौँ, so we should be thoughtful भन्ने एउटा त्यो चाहिँ आउँछ। त्यो किन आउँदो रहेछ भने जति बेला हुन्छ नि हामीले आफ्नो आफ्नो पैसाको लागि हामी जे पनि गर्न सक्छौँ, र अर्काको पैसा चलाउँदै गर्दाखेरि चाहिँ रेस्पोन्सिबल हुनुपर्छ र मोस्ट ब्याङ्कर रेस्पोन्सिबल छन् होला जस्तो लाग्छ मलाई।
अब अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि कहिलेकाहीँ हामी नेसन वाइज जाऊँ न, जस्तै अब कहिलेकाहीँ फाइनेन्सियल क्राइसिस आउँछ देशमा, अब अहिले वार भइरहेछ, त्यो बेलामा डिफ्रेन्ट खालको सिनेरीहरू क्रिएट भइरहेको हुन्छ। अब अहिले त ब्याङ्कमा एकदम लिक्विडिटी हाई छ भनेर सुनिरहेको अवस्था छ, यसमा त त्यस्तो प्रब्लम नहोला। तर तपाईँको कार्यकालमा जस्तै 8 वर्षको एक्सपिरियन्सको समयमा त कहिलेकाहीँ ब्याङ्क आफै पनि त्यो फाइनेन्सियली त्यो स्टेटमा नहुन सक्छ नि त, जति फ्लो गर्नुपर्ने पैसा होइन। मैले पनि सुन्दै गरेको कहिलेकाहीँ यति यति लिमिट लगाइरहेछ, यसमा यस्तो लिमिट लगाइरहेछ भन्ने चाहिँ सुनिरहेको हुन्थेँ कि। त्यस्तो अवस्थामा चाहिँ जब ब्याङ्क आफैले एउटा एक लेभलको क्राइसिस फेस गरिरहेछ भने त्यो बेलामा चाहिँ हजुरहरूले कसरी चाहिँ आफ्नो कस्टमरलाई भनौँ अथवा क्लाइन्टलाई भनौँ कसरी सहजता तुल्याउने कोसिस गर्नुहुन्छ एज अ ब्याङ्कर अथवा as a banking institute भनौँ न?
क्राइसिस या फेरि प्रब्लम्सहरू ब्याङ्किङमा आइ नै रहेको हुन्छ। जस्तो कोभिडको बेला एउटा अलग्गै किसिमको प्रब्लम्स आयो होइन। कसरी कस्टमरलाई हामीले कनेक्ट गर्ने, कसरी हामीले चाहिँ आफ्नो आउटलेट्स अब भनौँ न ब्रान्चेसहरू कसरी चलाउने भन्ने त्यो प्रब्लम्सहरू आयो। अब तपाईँ लिक्विडिटीकै कुरा गर्नुहुन्छ भने नेपालको लिक्विडिटीको फिगर 3 देखि 5 वर्षमा कति बेला सर्टेज हुने, कति बेला चाहिँ बढी हुने, यस्तो देखि नै रहेको हुन्छ।
मैले आफैले काम गर्दै गर्दाखेरि पनि एउटा सिचुएसन यस्तो थियो, ब्याङ्कसँग, हाम्रो ब्याङ्कसँग भनौँ न, डिपोजिटको एकदम स्केर्सिटी थियो। अब अरू ब्याङ्कहरू, विभिन्न ब्याङ्कहरूसँग त कति गाह्रो अवस्था थियो त्यो मलाई थाहा छ। र त्यो डिपोजिट बढाउनुको लागि ब्याङ्करहरूले त्यति बेला स्किमहरू ल्याए कि ब्याङ्कहरूले, जस्तो स्किमहरू त्यति बेला आएको स्किमहरू नर्मली डबलको स्किमहरू आएको थियो कि। मेरो ब्याङ्ककै केसमा 5 वर्ष 7 महिना 23 दिनमा हामीले चाहिँ डबल गर्ने चाहिँ स्किम ल्याएका थियौँ कि।
पैसा डबल।
पैसा डबल, 5 वर्ष 7 महिना 23 दिन भनेको हेरौँ न, त्यो धेरै ठुलो टाइम होइन नि त।
हो, त्यो त एकदम सर्ट पिरियड हो।
अनि कुनै कुनै ब्याङ्कहरूले 20 वर्षमा 10 टाइम्स गर्ने स्किमहरू ल्याएको थियो। भनेपछि you can,
त्यो पोसिबल छ?
अब ब्याङ्कले कमिट गरेको छ भने गर्छ, किनभने त्यहाँ कम्पाउन्डिङको इफेक्ट छ होइन। सो ब्याङ्करहरूले यसरी तपाईँको स्किमहरू ल्यायो। अब यो स्किम अहिले किन छैन त होइन? अहिले त तपाईँको मार्केटमा छ्याप छ्याप त्यो लिक्विडिटी छ, ब्याङ्कहरूले ए नल्याउ डिपोजिट भन्छ, स्टिल डिपोजिट आइरहेछ, यस्तो सिचुएसन छ, कस्टहरू हाई भइरहेछ। अब त्यो सिचुएसनमा मैले अहिले भिजुअलाइज गर्छु कि जति बेला त्यति बेला हामीले चाहिँ डिपोजिट ल्याउनुको लागि हामीले क्लाइन्टलाई आफै गएर कन्भिन्स गराउँथ्यौँ, हामीले यो स्किम छ यसरी हाम्रोमा छ भनेर ल्याउँथ्यौँ।
इन्ट्रेस्ट रेट हाई गर्दै।
इन्ट्रेस्ट रेटहरू मन्थली बढी नै रहेको हुन्थ्यो कि। सो त्यो सिचुएसन थियो। त्यो सिचुएसनमा चाहिँ ब्याङ्कहरूले एकअर्कासँगै डिपोजिटको लागि लडेको अवस्था थियो कि एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग होइन हाम्रोमा यो स्किम छ भन्ने, कतिले अझ इन्सुरेन्सको स्किमहरू पनि त्यति बेला इन्ट्रोड्युस गर्यो। सो त्यो केस आयो। अब अहिलेको सिचुएसन हेर्नुहुन्छ भने अहिले अब कर्जा गर्न गाह्रो छ कि अहिले लिक्विडिटी छ्यापछ्याप्ती छ, फालाफाल लिक्विडिटी छ, तर लोन, राम्रो लोन क्लाइन्ट त ब्याङ्कलाई चाहिएको छ नि अहिले होइन, तर त्यो राम्रो लोन क्लाइन्ट चाहिँ पाउन चाहिँ गाह्रो छ कि। सो ब्याङ्किङमा यस्तो भइरहन्छ हजुरको। अब यसलाई म ठ्याक्कै क्राइसिस भन्दा पनि अलिक सफ्ट वर्ड युज गर्न चाहौँला होइन, जस यो प्रब्लम्स भनौँ न आइ नै रहेको हुन्छ। अझ नेपालको केसमा चाहिँ साइक्लिकल वेमा आइरहेको देखिरहेको छु कि मैले चाहिँ मेरो अनुभवमा। सो यो प्रब्लमको यस्तो बेलामा चाहिँ ब्याङ्करले चाहिँ अब आफूले चाहिँ अलिक चनाखो भएर हुन्छ नि, एक्टिभ भएर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। र क्लाइन्टलाई त्यही बमोजिमै हामीले चाहिँ सर्भिसहरू प्रोभाइड गर्नुपर्छ। जति बेला हामीसँग डिपोजिट एक्सेसिभ छ त्यति बेला पनि हामीले आफ्नो लोयल क्लाइन्टलाई चाहिँ रिटेन गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो जो फेसिलिटेसन हामीले गरिरहेछौँ त्यो अब हुन्छ नि, अघि कस्तो हुन्छ भने चाहिने बेलामा चाहिँ फाइदा लिने, अरू बेलामा चाहिँ बिर्सिदिने हुने भयो भने चाहिँ त्यसरी समस्या आउन सक्छ। सो त्यो क्लाइन्टलाई स्टिल अहिले पनि रिटेन गर्नुपर्छ जस्तो लाग्छ। इभन त्यो चाहे डिपोजिट दिने क्लाइन्ट होस् या फेरि लोन लिने क्लाइन्ट होस्, हरेक स्टेजमा हामीले चाहिँ समान व्यवहार गर्नुपर्छ जस्तो लाग्छ।
ब्याङ्कले चाहिँ आफ्नो क्लाइन्टबाट चाहिँ ट्रस्ट गेन गर्नलाई चाहिँ कस्तो खालको कदमहरू चालिरहेको हुन्छ नर्मल्ली?
ट्रस्ट एउटा धेरै इम्पोर्टेन्ट म्याटर हो ब्याङ्कको लागि या फेरि पर्सनली रिलेसनसिपमा पनि भनौँ न, कुनै पनि कुरामा ट्रस्ट इम्पोर्टेन्ट छ। सो ब्याङ्कले ट्रस्ट बिल्डअप गर्नुको लागि जुन लेभल अफ सर्भिस दिएको छ, जसरी चाहिँ पहिला ट्रिटमेन्ट गरेको छ त्यसरी नै ट्रिटमेन्ट गर्नुपर्छ जस्तो लाग्छ। ब्याङ्कको केसमा चाहिँ हामीले नर्मली के गर्छौँ भने कुनै क्लाइन्टलाई हामीले ल्याएका छौँ भने एउटा पर्टिकुलर रेट अफ इन्ट्रेस्ट यदि हामीले उसलाई चाहिँ अफर गरेका छौँ भने त्यो रेट अफ इन्ट्रेस्टमा आगामी दिनमा पनि हामीले चाहिँ हुन्छ नि त्यो क्लाइन्टलाई त्यस्तै खालको रेट अफ इन्ट्रेस्ट हामीले चाहिँ अफर गर्नु पऱ्यो होइन। अब त्यो एउटा इन्ट्रेस्ट रेटको पाटो भयो। बाँकी भनौँ न आफ्नो व्यवहारमा चाहिँ ब्याङ्कको स्टाफले या फेरि ब्याङ्करले त्यो चाहिँ फरक देखाउनु हुँदैन। अनि over the period of time जसरी ऊ चाहिँ ग्रेजुअली ग्रो हुन्छ उसको business, we should be more devoted towards him के बढी डिभोटेड हुनुपर्छ जस्तो लाग्छ। अनि त्यो बढी डिभोटेड हुँदै गर्दाखेरि चाहिँ र उसलाई जुन किसिमको फेसिलिटिजहरू हामीले दिएका छौँ त्योमा चाहिँ कमी गर्नु हुँदैन। जस्तो अब भनौँ न जानी जानी अब बढी चार्जेसहरू लगाइदिने त्यस्तो चिट गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। नर्मली चिट नगर्दै गर्दाखेरि चाहिँ त्यो कस्टमर चाहिँ इभेन्चुअली तपाईँसँग रिटेन हुन्छ, लोयल हुन्छ र सेटिस्फाइड हुन्छ।
अब हजुर ब्याङ्कमा अहिले त लिडरसिपको पोजिसनमा पनि हुनुहुन्छ होइन, हजुरले चाहिँ कसरी आफ्नो अफिसर्सहरू अथवा साथीहरू कलिगहरू उहाँहरूलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ अथवा कसरी उहाँहरूलाई सहजता अथवा कसरी चाहिँ रेगुलेट गरिरहनु भएको छ?
आफ्नो स्टाफ भनेको कुनै एउटा म्यानेजरको लागि उसको इन्टरनल कस्टमर हो कि staffs or employees are the internal customers. So जसरी हामीले बाहिरको कस्टमरलाई सेटिस्फाई गर्न खोज्छौँ नि, उहाँहरूको निड्स वान्ट्स के हो त भनेर हेर्न खोज्छौँ, आफ्नो एम्प्लोइको पनि त्यो कुराहरू बुझ्नुपर्छ कि। जस्तो त्यो एम्प्लोइले, कुनै एम्प्लोइले के चाहिरहेको छ त त्यो ब्याङ्कबाट, होइन? जस्तो मेरो एउटा मसँग काम गर्दै गर्दाखेरि एउटा एम्प्लोइ हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने फ्राइडे उहाँलाई चाहिँ अलि छिटो घर जानु पर्थ्यो कि, अरू दिन नर्मली धेरै राम्रो काम गर्नुहुन्थ्यो, फ्राइडे चाहिँ उहाँको एउटा रिजर्भेसन हुन्थ्यो कि म ठ्याक्क सर मेरो जति बेला सकिन्छ म त्यति बेला म निस्किन्छु भन्नुहुन्थ्यो। अरू बेला ओभर टाइम पनि बस्नुहुन्थ्यो कि। त्यो मैले बुझिसके पश्चात होइन, उहाँले चाहिँ एक्स्ट्रा टाइम दिनुभयो र उहाँको एफिसियन्सी बढ्यो कि काममा। सो पर्टिकुलर स्टाफको निड के हो त, हामी त ह्युमन बिङ नै त हो नि होइन, बुझ्नुपर्छ।
हो,
उहाँहरूलाई बुझ्न सकियो भने त्यसपछि चाहिँ एङ्गेज गराउनुपर्छ होइन। मैले चाहिँ आफूले नर्मली जुन पनि डिसिजन मेकिङ प्रोसेस छ त्यसमा पनि उहाँहरूलाई चाहिँ एङ्गेज गराउँछु कि, जस्तो कुनै प्लानहरू गर्नु पर्ला या फेरि भनौँ न कुनै डिसिजन लिनु पर्ला, मानौँ लेन्डिङकै डिसिजन लिनु पऱ्यो भने we sit as a team, हामी टिमको रूपमा बस्छौँ र हामी डिसाइड गर्छौँ कि। र यस्तो यस इभेन्चुअली तपाईँसँग राइट त छ होइन डिसिजन गर्ने, तर उहाँहरूलाई पनि सोध्दै गर्दाखेरि चाहिँ के हुन्छ भने they feel engaged होइन, पार्टिसिपेटेड के, इन्क्लुसिभ हुने भयो र उहाँहरू सेटिस्फाइड हुनुहुन्छ।
इन्क्लुसिभ पनि भयो।
सो यो कुराहरू कि। अनि अर्को कुरा के छ भने व्यक्तिगत रूपमा पनि मान्छेलाई चिन्नुपर्छ कि उहाँहरूको लागि के इम्पोर्टेन्ट छ त्यो कुराहरू बुझ्नुपर्छ। अघि मैले भनेँ नि त, जस्तो फ्राइडे छिटो जाने होइन, उहाँको चाहिँ इन्ट्रेस्ट त्यो थियो नि त होइन।
हो,
अरू कसै कस्तो होला भने जस्तो स्पेसली बर्थडेज भनौँ न या फेरि एनिभर्सरिज होला, त्यति बेला विस गरिदिने, एउटा फोटो हालिदिने होइन, कनेक्सन बिल्डिङ गरिदिने, कहिले आउटिङ जाने होइन।
कनेक्सन बिल्डिङ भयो।
अनि काममा पनि कस्तो हुनुपर्छ भने एउटा के पनि डेभलप गर्नुपर्छ भने काममा चाहिँ चिटिङ गर्नु हुँदैन है भन्ने चाहिँ डेभलप गर्नुपर्छ कि। काममा चिटिङ गरेर अब तपाईँ जति सेटिस्फाई गर्नुहुन्छ इभेन्चुअली प्रोडक्टिभिटी त बिल्ड हुँदैन नि त होइन। सो कामको बेलामा काम गर्नुपर्छ, every staff is equally responsible भन्ने चाहिँ उहाँहरूलाई बुझाउनुपर्छ र पर्सनल्ली उहाँहरूको प्रायोरिटिजहरू बुझेर चाहिँ हामीले चाहिँ लिड गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई राम्रोसँग म्यानेज गर्न सक्छौँ जस्तो लाग्छ।
अब कति मान्छे तपाईँ जसरी ब्याङ्किङ करियरलाई देखेर अस्पायर गरिरहनु भयो होला कि ओहो म पनि अब पछि गएर चाहिँ ब्याङ्कर बन्न चाहन्छु, किनकि it looks good, एकदम स्टेबिलिटी पनि राम्रो छ जस्तो देखिन्छ, त्यसपछि हेर्दै गर्दाखेरि पनि एकदम टिपटप, किनभने एउटा यङ एजमा त त्यस्तो कुराहरूले पनि धेरै म्याटर गर्छ कि। अब कहिलेकाहीँ फेरि जति फ्यान्सी देखिन्छ त्यति नहुन पनि सक्छ होइन। हजुरले अब अघिदेखि यति धेरै कुरा बताइसक्नु भयो, त्यसले नै धेरै कुरा त क्लियर भइसक्यो, ब्याङ्किङमा कस्तो च्यालेन्ज आउँछ, कस्तो ब्युटिफुल कुराहरू छ भन्ने कुराहरू होइन। यदि आजको एउटा 20 इयर्स ओल्ड बोय अथवा म्यान छ जसलाई चाहिँ ब्याङ्किङ करियर पर्स्यु गर्न मन लागिरहेछ भने उहाँलाई रिकमेन्ड गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने चाहिँ कस्तो खालको कुरामा चाहिँ अगाडिदेखि नै प्रिपेयर हुनुपर्छ जसले गर्दाखेरि पछि गएर रिग्रेट नहोस् कि म ब्याङ्कर बन्नै नहुने, अथवा चाहिँ भनौँ न पछि आएको च्यालेन्जहरू चाहिँ राम्रोसँग डिल गर्न नसक्ने हुनसक्छ, त्यसमा चाहिँ कसरी रेडी हुनलाई भन्नुहुन्छ?
फर्स्ट कुरा त मैले रिकमेन्ड गर्छु कि गर्दैन भन्ने कुरा म रिकमेन्ड गर्छु। त्यो रिकमेन्ड चाहिँ किन गर्छु भने ब्याङ्किङमा म रमाउन सक्छु भने मलाई लाग्छ अर्को मान्छे पनि कोही पनि मान्छे रमाउन सक्छ। र एउटा तपाईँले सोध्नुभएको अहिलेको 20 इयर्स ओल्डको युथलाई मैले भन्नुपर्दाखेरि ब्याङ्किङ करियर लिने कि नलिने भन्दाखेरि तपाईँले सुरुमा के बुझ्नुहोस् भने what is your relation with money, पैसाको बारेमा तपाईँको के छ त धारणा, तपाईँले पैसालाई कसरी लिनुहुन्छ होइन, त्यो धारणा बुझ्नुहोस्। Yes, you think, if you think that you are a good mobilizer of money होइन, if you think that you can manage money, if you are interested in managing money, त्यो कुरा तपाईँमा छ र त्यो कुरा तपाईँले लाइक गर्नुहुन्छ भने यस ब्याङ्कर हुनुहोस्। अर्को कुरा ब्याङ्करको जस्तो तपाईँले क्रस साइड भन्नुभयो नि अघि, जस्तो चार्मिङ पर्सनालिटी होइन, एउटा अट्र्याक्टिभ लुक होइन, अटायर, सबै कुराहरू यस त्यो छ।
अटायर।
त्यसको डाउन साइड पनि हेरौँ न। कुनै दिन तपाईँलाई कुनै कस्टमरले झगडा गर्न आउँछ होइन, त्यो दिन पनि इक्वली तपाईँ सेम इक्वली रेस्पेक्टफुल भएर र सेम बिहेभियरमा सेम अटायरमा होइन तपाईँको लेभल तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ सक्नु हुँदैन, या फेरि चाहनुहुन्छ चाहनु हुँदैन, त्यो कुरा पनि बुझ्नु पऱ्यो कि।
अनि अर्को कुरा के छ भने ब्याङ्किङ जतिको बाहिरबाट देखिन्छ त्यतिको हार्डवर्क पनि छ कि ब्याङ्किङमा। हामीहरूले नर्मली हार्डवर्क भन्दै गर्दाखेरि अब फिजिकल कामहरू सोच्छौँ, तर मेन्टल कामहरू, स्ट्रेस ह्यान्डलिङको कुराहरू, या फेरि तपाईँले कसैको पोर्टफोलियो म्यानेज गर्दै हुनुहुन्छ, कसैलाई कन्भिन्स गराउँदै हुन्छ लोनले भनेर, या फेरि कसैलाई चाहिँ तपाईँले ल डिपोजिट गर है मेरोमा इन्स्टिट्युसनमा भनेर पर्स्युट गर्नुहुन्छ।
फिजिकल काम सोध्छौँ।
These are not easy things कि त्यो टाइप अफ पर्सनालिटी तपाईँको छ कि छैन त्यो पनि हेर्नुहोस् होइन। त्यो गुणहरू तपाईँमा छ भनेपछि yes, you are qualified to become a banker होइन। बाँकी क्वालिफिकेसन्सको कुराहरू जस्तो academic qualifications, these you can nurture in yourself.
अलिकति फाइनेन्सियल एस्पेक्टमा जाउँ होइन। अब कोही मान्छे काठमाडौँमा बसिरहनु भएको छ, ललितपुरमा बसिरहनु भएको छ, अनि उहाँको अर्निङ चाहिँ महिनाको 30,000 रुपियाँ छ। उहाँले कसरी, अब काठमाडौँको महँगी छुट्टै छ, त्यसपछि अहिले बढिरहेको इन्फ्लेसन छुट्टै छ, त्यसपछि अब धेरै कुराहरू छ, आफ्नो कामहरू होला, त्यसपछि पढाइ होला, त्यो सबै कुरा ब्यालेन्स गर्दै गर्दा पनि यदि कसैले 30,000 रुपियाँ कमाउँछ भने त्यो मान्छेले कसरी आफ्नो फाइनेन्सलाई अथवा चाहिँ त्यो इन्कमलाई एलोकेट गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ अलिकति फाइनेन्सियल स्ट्रेस कम हुन्छ होला?
यो एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। 30,000 कमाउँछ, अब नर्मली हेर्ने हो भने एउटा लेमेनको साइडबाट काठमाडौँमा एउटा कोठा मात्रै लिनुहुन्छ भने अलि राम्रो ठाउँमा 10,000सम्म तपाईँले तिर्नुहुन्छ। त्यसपछि खानु पऱ्यो, बस्नु पऱ्यो होइन। भनेपछि 30,000 एउटा नोमिनल एमाउन्ट हो। तपाईँ सिङ्गल हुनुहुन्छ भने त राम्रोसँग सर्टेन गर्नु होला 30,000ले। दुईजना हुनुहुन्छ, तिनजना हुनुहुन्छ भने it's difficult to stay in Kathmandu with 30,000 rupees होइन। त यो केसमा मलाई चाहिँ के लाग्छ भने यस पैसा चाहिँ कम हो होइन, तर त्यो पैसालाई तपाईँले कसरी युटिलाइज गर्नुहुन्छ त्यो कुरा इम्पोर्टेन्ट छ कि होइन। बस्नलाई त मान्छेले 10,000कोमा पनि कोठामा पनि बस्छ, 50,000को 50,000को कोठामा पनि मान्छे काठमाडौँमा बसिरहेको छ होइन। सो त्यो पैसालाई कसरी ऱ्यासनली युज गर्ने भन्ने कुरा बुझ्नुपर्छ जस्तो लाग्छ। रिगार्डलेस तपाईँले जति कमाउनुहोस्, चाहे 30,000 कमाउनुहोस्, 20,000 कमाउनुहोस् या फेरि 1 लाखै किन नकमाउनुहोस्, त्यो पैसालाई युटिलाइज गर्दाखेरि कन्सम्सन गर्न त हामीले उपभोग त गर्छौँ, केही न केही सामानहरू किन्छौँ, खान्छौँ, बस्छौँ, त्यो छ। त्यसको अलावा एउटा मोस्ट इम्पोर्टेन्टली बुझ्नुपर्ने कुरा के हो भने केही न केही अमाउन्टलाई सेभिङ गर्नुपर्छ कि सेभिङ गरेर इमिडिएटली रिइन्भेस्ट गर्नुपर्छ त्यो पैसालाई चाहिँ। त्यो गर्न सकियो भने उसको लागि एउटा फ्युचरको लागि पिलर पनि बनिरहेको हुन्छ कि केही पैसा उसको लागि वेटिङ गरिरहेको हुन्छ र त्यो पैसाले थप पैसा जेनेरेट गरिरहेको हुन्छ। सो म के भन्न चाहन्छु भने जसले चाहिँ अहिले 30,000 कमाइरहनु भएको छ त्यो पैसाको एउटा सानो अंश, चाहे त्यो 1,000 रुपिज होस्, चाहे 500 होस्, चाहे 2,000, जति सक्नुहुन्छ त्यति पैसा कुनै एउटा ब्याङ्कमा तपाईँले जम्मा गर्नुहोस्, एउटा पोर्सन होइन। नर्मली चाहिँ मैले चाहिँ के रिकमेन्ड गर्छु, एटलिस्ट 10% जतिको पैसा तपाईँले केही कुरा अहिलेको अलिअलि कम्प्रोमाइज गरेर पनि, थोरै कम्प्रोमाइज भनौँ, धेरै गर्नु पर्यो, थोरै कम्प्रोमाइज गरेर पनि एटलिस्ट 10% रुपिस जम्मा गर्नुहोस् र त्यो जम्मा गरेको पैसालाई कुनै प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट गर्नुहोस्, जेसुकै होस्, तर सेफ ठाउँमा लगानी गर्नुहोस्। अनि अर्को चाहिँ पैसा तपाईँले यस अफकोर्स तपाईँले आफ्नो कन्जम्सनमा, आफ्नो लाइफस्टाइलमा खर्च गर्नुहुन्छ। अब सक्नुहुन्छ भने एउटा तेस्रो भाग चाहिँ तपाईँले कुनै कन्टिन्जेन्सीको लागि भनेर राख्नुहोस् कि
इमर्जेन्सी फन्ड
इमर्जेन्सी फन्ड भनेर राख्नुहोस्। त्यो पनि फेरि त्यसमा मैले यति उति भनेर 200-400 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ जति हुन्छ इमर्जेन्सी भनेर राख्नुपर्छ र त्यो पैसा हेर्ने होइन कि त्यसपछि त्यो पैसालाई इमर्जेन्सी फन्डमा राखिदिने, चाहे त्यो खुद्रेकोमा राखेको होस्, चाहे कहीँ पनि राखेको होस् या फेरि ब्याङ्कमै होस्, त्यो हिसाबले।
पर मन्थ
सो तिनवटा ठाउँमा त्यो मनीलाई डिभाइड गर्दै गर्दाखेरि यो जुन दुईवटा पैसा हामीले अहिले खर्च गरेनौँ, योले चाहिँ भोलि हामीलाई आफ्नो बिजनेस बिल्डअप गर्नुहोस् या फेरि आफ्नो नेटवर्थ बिल्ड गर्नुहोस्, त्यसमा चाहिँ मद्दत गर्छ। पैसाको मामलामा मेरो आमाले एउटा कुरा भन्नुहुन्थ्यो कि मलाई, त्यो के भने नि, हामीले जति कमाउँछौँ त्यो पैसाको एक भाग चाहिँ हामीले खानुपर्छ अरे, खाना लाउनुमा खर्च गर्नुपर्छ अरे, अनि एक भाग चाहिँ हामीले बचाउनुपर्छ अरे होइन, अनि एक भाग चाहिँ कसैलाई दान दिनुपर्छ भन्नुहुन्थ्यो कि चढाउनुपर्छ, दान दिनुपर्छ।
चढाउनुपर्छ।
अब त्यो ठ्याक्कै भन्दाखेरि अब 30,000को 10-10 हजार मैले भनिनँ यहाँ चाहिँ होइन, तर कस्तो भने केही न केही पोर्सन भनौँ न, अ पोर्सन हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ, अ पोर्सन हामीले चाहिँ कन्जम्सन गर्नुपर्छ र अ पोर्सन हामीले डोनेसन गर्नुपर्छ भन्छ। इभेन्चुअली अब यो फिलोसफिकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि what you give comes back भन्छ नि, होइन, जे दियो त्यो फिर्ता आउँछ भन्छ। तर फाइनेन्सियल आस्पेक्टमा हेर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो पैसालाई नर्मली एउटा पार्टलाई सेभिङ गर्ने, एउटा कन्टिन्जेन्सीको लागि राख्ने र एउटा चाहिँ कन्जम्सन गर्ने गर्नुपर्छ जस्तो लाग्छ।
अब अहिलेको फेरि कस्तो छ भन्दाखेरि हजुरले एकदमै राम्रो कुरा गर्नुभयो होइन, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हामी सबैले यो फाइनेन्सियल एस्पेक्टमा यो सोच्नै पर्ने कुरा हो होइन। अनि अहिलेको समयमा फेरि के पनि भइरहेछ भन्दाखेरि अब यो मेरो एनालाइसिस हुनसक्छ होइन, त्यसमा चाहिँ के भने हामीभन्दा अलि अगाडिको जेनेरेसनहरू, हाम्रो बुवा बाजेहरूको जेनेरेसनमा चाहिँ सबै कुरा होल्ड गर्ने बचाउने जेनेरेसन थियो। त्यसपछि त अब अहिले हाम्रो टाइममा आइपुग्दै गर्दाखेरि के भइरहेछ अहिले अझै अझै हामीभन्दा पछिको जेनेरेसनहरूमा चाहिँ के भइरहेछ भन्दा जति आइरहेछ सबै उडाउने त्यो खालको प्रवृत्ति छ नि त। अनि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
यो डेफिनेटली यो चेन्जेस छ। पहिला हामी जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, अहिले न्युक्लियर फ्यामिलीको कन्सेप्ट आएको छ। अहिले चाहिँ कुनै व्यक्ति म्याच्योर हुँदाखेरि उसले चाहिँ अलग बसेर बस्न खोज्छ। नर्मली अब भनौँ न युएसतिर चाहिँ त्यस्तो पहिला ट्रेन्डमा थियो, अहिले नेपालमा पनि त्यो ट्रेन्ड आएको छ। मान्छेले इन्डिभिजुअली अलग बस्न खोज्छ। यति बेला बस्दाखेरि अब उसले चाहिँ इन्डिभिजुअली न्युक्लियर फ्यामिलीमा, सानो फ्यामिलीमा बस्दाखेरि फ्युचर सक्सेसरको लागि अलि कम पैसा बचाउन खोज्ने। अनि अहिले चाहिँ किनकि अब त्यो फ्युचरमा बर्डन पनि त भएन नि त। पहिला चाहिँ के हुन्थ्यो भने ठुलो परिवारलाई पाल्नुपर्ने हुन्थ्यो, त्यही भएर उहाँहरूले सर्भाइभलको लागि बचाउनुहुन्थ्यो पैसा।
सर्भाइभलवाला।
अब अहिलेको केस चाहिँ कस्तो भयो भने उहाँहरूले आफ्नो लागि हेर्नुपर्ने छ, जस्ट आफ्नो छोराछोरीको लागि हेर्नुपर्ने छ, अरूको लागि लाइबिलिटी नै फिल गर्नुहुन्न। त्यो भएर चाहिँ उहाँहरूले अहिले चाहिँ कम बचाउनुहुन्छ, बढी खर्च गर्नुहुन्छ। तर यस्तो फ्यामिलीलाई यस अफकोर्स तपाईँहरू इन्जोय गर्नुहोस्, इन्जोय नगर्नुहोस् भन्दिनँ मैले, खर्च गर्नुहोस्, तर केही न केही फाइनेन्सियल प्लानिङमा पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने इभेन्चुअली ल ठिक छ, अहिले त हामीले कमायौँ उडायौँ, कुनै बेला इकोनोमीमा न क्राइसिस आयो, तपाईँलाई चाहिँ तपाईँको कम्पनीले निकालिदियो कामबाट, त्यति बेला के गर्ने? त्यति बेला चाहिँ त्यही पैसा जुन हामीले सेभ गरेको, इन्भेस्टमेन्ट गरेको पैसा हुन्छ, त्यो पैसा काम लाग्छ। सो यो डाइमेन्सनमा पनि उहाँहरूले चाहिँ अलि ख्याल पुर्याउनुपर्छ।
अब अहिले जमाना डिजिटलाइजेसन एकदमै भइरहेछ होइन, हजुरले चाहिँ अब अहिलेसम्म हामी प्रेजेन्ट सिनारियोमा त कुरा भइसक्यो, अब फ्युचरमा चाहिँ हजुरले ब्याङ्किङ कस्तो देख्नुहुन्छ? यो चाहिँ मिडिएटर नै हराउनेवाला छ या चाहिँ कस्तो तरिकाले ब्याङ्क अपरेट गर्छ होला, स्पेसली यो डिजिटलाइजेसनको सिनारियोमा चाहिँ?
मैले एउटा कुरा भन्न चाहेँ, यो जति बेला कोभिड आयो नेपालमा, वर्ल्ड वाइड नै पेन्डेमिकको रूपमा आयो, यो आइसकेपछि ब्याङ्किङ सेक्टर अलरेडी चेन्ज हुन थालिसकेको छ।
हजुर।
ब्याङ्कहरूमा कोभिडभन्दा पहिला जति लाइन लाग्थ्यो, जति भिड हुन्थ्यो, त्यसको तुलनामा अहिलेको भिड धेरै कम भइसकेको छ। अब ब्याङ्कको मुख्य मुख्य मेन मेन शाखाहरूमा पनि अहिले त्यस्तो लामो क्युजहरू हामी देख्दैनौँ। त्यो खास किन भएको हो भने अहिले जस्तो कस्टमरहरूले चाहिँ एटिएम र डिजिटल ब्याङ्किङको प्रडक्टहरू युज गर्छ कि त्यो युज गरेर, अनि अहिले व्यक्ति कस्तो छ भने त्यहाँ लाइन लाग्नलाई व्यक्तिलाई समय छैन कि, कुनै पनि कस्टमरलाई समय छैन कि, किनकि he can withdraw money and he can deposit money from other sources कि एट अदर प्लेसेस कि, सो अरू ठाउँबाट नि उहाँहरूले गर्न सक्नुहुन्छ। त्यस्तो सिचुएसन छ। र आगामी दिनमा चाहिँ मलाई लाग्छ अब क्यासलेस इकोनोमी, यस त्यही हो फ्युचर चाहिँ होइन। क्यासलेस इकोनोमी हाम्रो अहिले पनि एक लेभलको क्यासलेस इकोनोमी जेनेरेट भइसकेको छ, डेभलप भइसकेको छ। आगामी दिनमा चाहिँ अब क्युमा बस्ने त्यस्तो खालको सिस्टम नहोला भन्ने मेरो हुन्छ नि एउटा अनुमान छ। मलाई लाग्छ ब्याङ्कहरूले अब शाखाहरू मर्ज गर्छ होला कि केही दिनमा मर्ज गर्छ, उहाँहरूले चाहिँ केही डिभाइसेसहरू राख्छ त्यो पर्टिकुलर ठाउँमा, यस किनकि इभेन्चुअली फाइनेन्सियल एक्सेसिबल पनि त हुनु पऱ्यो नि त होइन। त्यसको लागि केही डिभाइसेसहरू या फेरि सानो साइजमा शाखाहरू, अब त चेकै तपाईँको नलिने भन्ने कन्सेप्ट पनि आइरहेको छ कि चेकै इस्यु नगर्ने कि अब चेकै इस्यु नगर्ने, बरु अरू फर्मबाट चाहिँ पेमेन्ट दिने होइन, त्यस्तो कन्सेप्टहरू आइरहेछ।
अहिले त चेकहरू पनि डिजिटल्ली भइरहेछ।
सो ब्याङ्कहरूको अब साइज फिजिकली सानो हुन्छ, कारोबारको साइज ठुलो हुन्छ, एम्प्लोइहरू अब ब्याङ्कले एम्प्लोय गर्ने एम्प्लोइहरू चाहिँ कम हुन्छ र अब डिजिटली चाहिँ अगाडि बढ्छ अब ब्याङ्किङ।
ठुलो हुन्छ। अब अहिलेसम्म हामी एकदमै धेरै सिरियस कुरा गऱ्यौँ सर होइन। अब अलिकति फेरि जसरी हामी व्यक्तिगत कुरा गर्दै सुरु गरेको थियौँ, अब त्यसरी नै तल इन्डिङको समयमा पनि त्यसरी जाऊँ होइन। अब हजुर एउटा एज अ ब्याङ्कर हुँदै गर्दाखेरि एउटा पोजिसन छ, एउटा रोल छ, एज अ ब्याङ्कर हुँदै गर्दाखेरिको जीवनशैली छुट्टै छ, अनि अफिसमा हुँदै गर्दा एक तरिकाले बस्नुपर्छ, रहनसहन सबै कुरा फरक छ। तर तपाईँ पर्सनल्ली चाहिँ how do you feel outside the bank?
म जति बेला एक्लै हुन्छु त्यति बेला धेरै नै रमाउँछु। म आफूसँग आफै रमाउने मान्छे पनि हो। जति बेला काम हुँदैन र नर्मली लिभको बेलामा चाहिँ I like going outside होइन, I like trekking and I love identifying myself. आफूलाई नै आफूले खोज्दाखेरि, आफूलाई नै आफूले मनन गर्दाखेरिको जो आनन्द छ नि, त्यो आनन्द छुट्टै हुन्छ। सो मैले आफूलाई चाहिँ एउटा एनालाइजर, एउटा सिकरको रूपमा चाहिँ हेर्छु। अनि एउटा मेरो चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने म व्यक्तिगत रूपमा पनि आफू आफैसँग सन्तुष्ट हुनुपर्छ भन्ने थट राख्छु। र यसका अलावा हामीले आफ्नो जो सर्कल छ, एउटा क्लोज सर्कल चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, र मेरो पनि छ।
एकदम
जुन सर्कलसँग हामीले चाहिँ बोल्दाखेरि, कुरा गर्दाखेरि या फेरि हिँड्दाखेरि, कुनै पनि काम गर्दाखेरि धेरै कुराहरू सोच्नु नपरोस् कि।
अनफिल्टर्ड।
सो लाइट हार्टेडली या हुन्छ नि इजिली उहाँहरूसँग चियरफुल तरिकाले चाहिँ कुरा गर्न सकियोस्, त्यस्तो चाहिँ लाग्छ। र त्यो सर्कल मैले चाहिँ आफ्नो डेभलप गरेको छु होइन। अनि कति बेला हो म आफूसँग आफै पनि रमाउँछु र कति बेला साथीभाइहरूसँग पनि यस्तो रमाउँछु। सो मेरो लाइफ हेर्नुहुन्छ भने आउटसाइड ब्याङ्क अलिक डिफ्रेन्ट छ। ब्याङ्कमा अलि फर्मल हुनु पऱ्यो, अलि डिफ्रेन्ट हुनु पऱ्यो अलिक, तर पर्सनल लाइफमा चाहिँ म मोर हुन्छ नि फ्रेन्डली, मोर कुल, काम, अब भनौँ न यस्तो खालको अलि फरक छ।
होइन, हजुरको मैले भिडियोहरू पनि देखिरहेको छु टाइम टाइममा, अलिकति कुल पनि। त्यही त हजुर, त्यही त हामी आज पोडकास्ट गर्दै गर्दा पनि अब भनौँ न पोडकास्ट गर्नुभन्दा अगाडि हामी कति कुल थियौँ, तर it's a matter अलिकति, किनकि जनमानसमा अलिकति राम्रै कुरा जाओस् भन्ने एउटा हाम्रो आशय पनि हो होइन। अब फेरि पर्सनल कुरामै जाउँ होइन, जस्तै सक्सेसको डेफिनेसन चाहिँ लाइफको फेजमा चेन्ज हुन्छ भन्छ कि, अब विभिन्न फेजमा विभिन्न खालको सक्सेसको लागि चाहिँ डेफिनेसन चाहिँ हामीले बनाउँछौँ होइन। अब अहिलेको फेजमा आइपुग्दै गर्दाखेरि अब करियरमा पनि एक लेभलमा पुगिसक्नु भएको छ, जीवनको एक फेजमा पुगिसक्नु भएको छ, यो समयमा आइपुग्दै गर्दाखेरि चाहिँ हजुरको नजरमा सक्सेस के हो त अहिले?
तपाईँले भनेको एकदम सही छ। त्यो हाम्रो लाइफ ग्रो गर्दै गर्दाखेरि सक्सेसको डेफिनेसन फरक हुन्छ। जस्तो स्कुलमा पढ्दाखेरि चाहिँ मैले चाहिँ क्लास टप गर्न सक्छु कि सक्दैन, टप गर्दाखेरि सक्सेस। त्यस्तै गरी जस्तो म पब्लिक स्पिकिङमा पनि अलि रुचि राख्ने हुनाले राम्रोसँग कहीँ स्पिच दिन सक्यो भने त्यहाँनिर चाहिँ I used to feel very successful. तर अहिले मेरो यो पोइन्ट अफ टाइममा तपाईँले मलाई सक्सेस के हो भन्ने सोच्नुहुन्छ भने मैले एउटै कुरा भन्छु, ह्याप्पिनेस। सक्सेस भनेको ह्याप्पिनेस हो। हामी जुनसुकै काम गरौँ, म ब्याङ्कमा काम गर्छु, तपाईँले पोडकास्टिङ गर्नुहुन्छ, कसैले ट्रेडिङको काम गर्ला, कसैले हलो जोत्ला, कसैले केही गर्ला, ह्याप्पी त्यो मान्छे यदि ह्याप्पी छ भने that person is successful, regardless how much money he has, regardless in which position he is in, होइन। सो ह्याप्पिनेस भनेकै सक्सेस हो जस्तो लाग्छ मलाई चाहिँ।
अब हजुर ब्याङ्कर भएको भएर पनि मैले एउटा अलिकति भिन्न तरिकाले यो वेल्थको कुरा भनौँ अथवा सम्पत्तिको बारेमा चाहिँ अलिकति कुरा जोड्न चाहन्छु। हामी संसारमा सबैजना दौडिरहेछौँ, कमिला पनि दौडिरहेछ, माखा पनि दौडिरहेछ, झिङ्गा पनि दौडिरहेछ होइन। अब हामी त झन् एकदम आफ्नो, हामी त कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो इच्छाले दौडिरहेछौँ कि होइन, अरू त जरुरतले दौडिरहेछ, हामी चाहिँ आफ्नो इच्छा आकाङ्क्षाले चाहिँ दौडिरहेछौँ, आफूले आफूलाई दुःख पनि दिइरहेछौँ, सबै कुरा गरिरहेछौँ। अनि के को लागि भनेर प्रायः सोध्यो भने कहीँ न कहीँ गएर यो सम्पत्ति जोडिन आउँछ कि होइन। अब हजुरले त सायद ब्याङ्करले जति सम्पत्ति खासमा कसैले पनि देख्दैन कि, मलाई जहाँसम्म लाग्छ। मानौँ न मसँग करोडौँ छ भने मैले त करोडौँ मात्र देख्छु नि त, एउटा ब्याङ्करले त अरबौँ देख्छ नि होइन। अनि त्यो हुँदै गर्दाखेरि हजुरले अहिलेसम्म अनुभव गरेको, देखेको, भोगेको कुरा अनुसार चाहिँ अहिले यसो हेर्दाखेरि रियल वेल्थ चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
तपाईँले ब्याङ्करले करोडौँ अरबौँ देख्छ भन्नुभयो, त्यो खासमा ब्याङ्करले देख्ने आफ्नो पैसा चाहिँ देख्दैन। In thought process यस ब्याङ्करले देख्ला या फेरि ढुकुटीमा राखेको केही लाख केही करोडहरू देख्ला होइन, तर इभेन्चुली देख्न त देख्यो होइन।
हो, देख्ला, हो, देख्न त देख्यो नि त। हो,
अब यहाँनिर तपाईँले सोध्नुभएको मलाई रियल वेल्थ के हो त भन्दाखेरिमा रियल वेल्थ भनेको तपाईँको सम्बन्ध हो कि लाइफमा सम्बन्ध, रिलेसन, तपाईँले कोसँग कस्तो सम्बन्ध छ र कस्तो खालको पिपलहरू हाम्रो कनेक्सनमा छन्, त्यो नै वेल्थ हो जस्तो लाग्छ मलाई।
हजुर,
जस्तो मसँग मलाई अहिले के समस्या पर्दाखेरि तुरुन्त बाइक लिएर आउने मेरो साथी छ भने त्यो मेरो लागि वेल्थ हो। समस्या पर्दाखेरि आउने साथी। मैले कुनै कुरा चाहियो, ल आज म आउटिङ जान चाहन्छु होइन, तर मसँग मेरो भन्छ नि साथी नै छैन या फेरि त्यस्तो टिमै छैन भने I'm not wealthy होइन। अनि त्यस्तो खालको सर्कल, आफ्नो साथी भाइ इष्टमित्र जो पनि छ, जसले चाहिँ भ्याल्यु गर्छ मलाई, जसले चाहिँ मलाई साथ दिन्छ, त्यस्तो यदि मसँग छ भने मैले आफूलाई चाहिँ धनवान सोध्छु, मैले वेल्दी सोध्छु। र त्यो छैन यदि मसँग भने, या फेरि कसैसँग भनौँ न, त्यो छैन, त्यो सम्बन्ध नै उसँग छैन, त्यो सर्कलै छैन जुन सर्कलमा ऊ रमाउन सक्छ, जुन सर्कलमा ऊ भिज्न सक्छ, या फेरि जुन सर्कलले उसलाई सपोर्ट गर्छ, त्यो छैन भने मोनिटरी वेल्थ चाहिँ वेल्थ होइन जस्तो लाग्छ कि।
डजन्ट मेक सेन्स।
Monetary wealth is a different wealth होइन, तर त्यो नेटवर्क, त्यो रिलेसनसिप, त्यो चाहिँ रियल वेल्थ हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदम डिप छ यो कुरा र यो बुझ्न पनि जरुरी छ, किनकि कहिलेकाहीँ हामी दौडिँदा दौडिँदा केही पाए जस्तो लाग्छ, तर लास्टमा वरिपरिको सबै गुमाइसकेपछि पाएको हुन्छ, त्यसको कुनै अर्थै रहँदैन होइन। अब हामी अन्तिम अन्तिममा छौँ होइन। हजुरको अब जीवनमा कति उतार चढावहरू भयो होला, कति रमाइलो पलहरू भयो होला, कति एकदमै सक्सेसफुलवाला फिलिङ आउने, कहिलेकाहीँ एकदमै दुःखको पलहरू पनि अवश्य भइ नै हाल्छ होइन। अहिलेको पोइन्टसम्म आउँदै गर्दाखेरि यदि कसैले तपाईँको लाइफबाट हेरेर केही कुरा बुझ्न सक्छ भने होइन, सिक्न सक्छ भने फेरि हजुर हम्बल हुनुहुन्छ, फेरि मलाई थाहा छ होइन। त्यही भएर हजुरको लाइफलाई हेरेर अथवा हजुरको जर्नीबाट जुन कुरा हजुरले सिक्नु भएको छ त्यो कुरालाई हेरेर चाहिँ एउटा हेरिरहेको भ्युवरले अथवा चाहिँ मैले त्यहाँबाट चाहिँ मैले के कुरा बुझ्न सक्छु होला अथवा के कुरा सिक्न सक्छु होला?
मेरो लाइफ त्यस्तो एकदमै इक्जाम्पलरी लाइफ त छैन, तर मैले मेरो भोगाई र मेरो अहिलेसम्मको जीवनकालमा मैले जति एक्सपिरियन्स गरेँ त्यसको आधारमा चाहिँ मैले के भन्न चाहन्छु भने हामी अहिले जुनसुकै स्टेटमा हौँ होइन, कुनै पनि स्टेटमा हौँ, कोही पुवर हौँला, कोही रिच हौँला, कोही मिडल क्लास हौँला होइन, जुनसुकै स्टेजमा भए पनि हाम्रो चाहिँ एउटा मनमा चाहिँ एउटा मेरो एसपिरेसन्स के हो, गोल के हो, त्यो चाहिँ व्यक्तिलाई थाहा हुनुपर्छ जस्तो लाग्छ। आफ्नो अहिलेको ब्याकग्राउन्ड त्यति इम्पोर्टेन्ट हुँदैन हेर्नुहोस् होइन, तर मनमा एउटा, आफ्नो मुटुमा एउटा मलाई चाहिँ के बन्नुपर्छ, के गर्नुपर्छ भन्ने सोच चाहिँ व्यक्तिमा हुनुपर्छ जस्तो लाग्छ। त्यो सोच भयो भने यो युनिभर्सले अटोमेटिकली त्यो कुराहरू तपाईँलाई जोराइदिन्छ कि। मैले ब्याङ्कर हुनु भनेको मलाई माथिबाटै लेखेर आएको हो मलाई लाग्दैन कि यो एउटा थट प्रोसेस र एउटा हुन्छ नि केही गर्नुपर्छ भन्ने सोच। जस्तो नेपालकै अन्टरप्रेनर हेरौँ न, नेपालको ओन्ली बिलियनर विनोद चौधरी, उहाँले कसरी ग्रुम गर्नुभयो त, कसरी ग्रो गर्नुभयो त होइन, त्यो एउटा उहाँको मनमा मलाई लाग्छ केही न केही थियो होला कि एउटा हुटहुटी, केही न केही गर्नुपर्छ, अझै लार्ज गर्नुपर्छ, अझै बिग गर्नुपर्छ, केही न केही बिग इम्प्याक्ट गर्नुपर्छ भन्ने यो हुटहुटी मनमा हुनुपर्छ व्यक्तिमा। तपाईँ कुन स्टेजमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ डजन्ट म्याटर कि त्यो कुरा म्याटरै गर्दैन। र त्यो तपाईँमा त्यो थट छ, त्यो थिङ्किङ छ, त्यो हुटहुटी छ भने भोलिको दिनमा कुनै पनि ठुलो पोजिसनमा तपाईँ पुग्न सक्नुहुन्छ, कुनै पनि लेभल अफ सक्सेस गेन गर्न सक्नुहुन्छ, अचिभ गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
हजुरलाई त thank you so much होइन, यो जुन चाहिँ कुरा हजुरले भन्नुभयो त्यो कुरा एकदमै मनन योग्य छ, किनभने अब जीवन भनेको चलि नै रहेको छ, चल्दै गर्दाखेरि आफ्नो एउटा प्रपर गोल भनौँ अथवा चाहिँ एउटा सङ्कल्प छैन भने जीवन डाइरेक्सनलेस पनि हुन्छ। त्यसमा तपाईँले एकदमै खुलस्त पारिदिनु भयो। अब चाहिँ अलिकति रमाइलो एउटा गेम सेगमेन्ट जस्तो छ, यसलाई चाहिँ फ्ल्यास विजडम राउन्ड भन्छौँ हामी चाहिँ, किन भन्दाखेरि यो एउटा सर्ट पनि छ, सटिक छ, फ्ल्यास जस्तो, तर एट the same time यहाँबाट हामीले केही न केही कुराहरू चाहिँ अलिकति सिक्न पनि पाउँछौँ। सेभिङ कि spending?
Saving.
Fixed deposit कि share market?
I will go with share market.
Risk कि सेफ प्ले?
रिस्क, कि जहाँ रिस्क छ त्यहाँ रिटर्न पनि छ।
मनी कि peace of mind?
Peace of mind. Peace of mind भयो भने मनी अटोमेटिक आउँछ।
One piece of financial advice for 20-year-old boy अथवा girl?
Start saving and investing and keep a vision in life. र एउटा भिजन लिनुहोस् र अहिलेदेखि नै इन्भेस्टिङ स्टार्ट गर्नुहोस्।
Success in one line.
Happiness.
तपाईँ के देखेर बढी डराउनुहुन्छ, पोभर्टी कि अनसर्टेन्टी?
अनसर्टेन्टी, किनकि पोभर्टीकोमा सोल्युसन छ, अनसर्टेन्टीको सोल्युसन छैन। Uncertainty is uncertainty.
Nepali फ्यामिलीहरू एकदमै कुरा गर्न डराउने कुरा, तर त्यो गर्नै पर्ने कुरा के होला?
पैसाको बारेमा कुरा गर्नु, पैसाको बारेमा कुरा गर्न सुरु गर्नुपर्छ। र जस्तो भन्छ नि, कति स्यालेरी छ भन्नु हुँदैन भन्ने एउटा खालको ट्याबु छ कि, त्यो भने के हुन्छ त? कसैले कमाउँदै गर्दाखेरि अर्को मान्छेले रिस गर्नु जरुरी छैन नि, होइन? So let's talk about money भन्ने हो।
रिच लाइफ कि meaningful life?
Meaningful life. Meaningful life itself is rich life.
Amazing. तपाईँलाई ब्याङ्किङ करियरले सिकाएको एउटा ह्युमन ट्रेट अथवा नेचर?
ध्यान दिएर विश्वास कसलाई गर्ने कसलाई नगर्ने भन्ने जान्नुपर्छ।
जाँदा जाँदै हजुरबाट आज हामीले ब्याङ्कको बारेमा लगभग हामीले धेरै एरियामा कुरा गऱ्यौँ, स्पेसल्ली अब लोनको एरियामा पनि कुरा गऱ्यौँ होइन, त्यस्तै गरेर सेभिङको एरियामा कुरा गऱ्यौँ, एज अ ब्याङ्करको पर्सपेक्टिभको बारेमा कुरा गऱ्यौँ, एज अ ब्याङ्क कसरी उदायो नेपालमा भन्ने पनि कुरा गऱ्यौँ। एकदमै इन्लाइटनिङ सेसन भयो यो। जाँदा जाँदै कुनै प्रश्न मैले हजुरलाई सोध्न छुटाएको छु भने अथवा चाहिँ if there is anything that you want to add, share गर्नुहोस् न प्लिज।
त्यस्तो छुटाउनु भयो जस्तो त मलाई केही पनि लागेको छैन, तर मैले नर्मली अब सबै भ्युवरहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले एउटा केही न केही भिजन लिएर अगाडि बढ्नुहोस्, केही गर्छु भन्ने एउटा हुटुटी राख्नुहोस् मनमा, त्यो राख्नुहोस् र त्यही बमोजिमको एक्सन्स लिनुहोस्। त्यो एक्सन चाहे सानो होस् या ठुलो, केही न केही एक्सन लिएर अगाडि बढ्नुहोस् तपाईँको गोलतिर। अब स्पेसली युथहरूलाई मैले अहिले के भन्न चाहन्छु भने तपाईँको यदि गोल तपाईँसँग क्लियर छ भने तपाईँ जुनसुकै लेभलमा अहिले पढिरहनु भएको छ या फेरि जब गरिरहनु भएको छ, त्यो लेभलमा अहिले त्यो गोललाई लिङ्क गरेर आफूलाई तयार गर्नुहोस् भन्न चाहन्छु। जस्तो तपाईँलाई भोलि साइन्टिस्ट हुनु छ भनेपछि त्यो साइन्टिस्टलाई अहिलेको पढाइमा खोज्नुहोस्। तपाईँलाई ब्याङ्कर हुनु छ भने अहिलेदेखि नै पैसा चिन्न थाल्नुहोस्, कसरी बिजनेस चिन्ने भन्ने हेर्नुहोस्, कसरी चाहिँ ब्याङ्क काम गर्छ भन्ने अहिले नै खोज्नुहोस्। सो त्यो पर्टिकुलर एरिया अफ सब्जेक्टमा अहिले नै फोकस गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
हजुरलाई एकदम धेरै धन्यवाद। हजुरको एकदमै व्यस्तताको बावजुद आएर हामीलाई र हाम्रो भ्युवर्सहरूलाई पनि इन्लाइटन गरिदिनु भयो। स्पेसल्ली फाइनेन्सियल लिटरेसीवाला एस्पेक्टमा चाहिँ हामी नेपाली समाज अलिकति कन्जर्भेटिभ पनि छौँ होइन, पैसा भनेको दुःखको जड हो, पैसा भनेको लोभ हो भन्ने कुरा हुन्छ, तर at the end of the day यो बिना जिन्दगी चलिरहेको छैन भने त हामी सबैलाई थाहा छ। त्यो बारेमा हजुरले एकदमै सजिलो तरिकाले, कमन मान्छेले बुझ्ने तरिकाले चाहिँ धेरै कुराहरू आज यो पोडकास्टमा आएर सेयर गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद। जाँदा जाँदै हाम्रो तर्फबाट चाहिँ हजुरलाई एउटा सानो टोकन अफ लभ छ, यो चाहिँ हजुरको लागि।
धन्यवाद। Thank you so much.
अनि साथसाथमा चाहिँ because you shared your light of knowledge, हजुर पनि एउटा लाइट हुनुहुन्छ, the light it's you for you.
Thank you so much. मलाई पोडकास्टमा बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु तपाईँलाई। तपाईँले जुन हिसाबले खोतल्ने प्रयास गर्नुभयो र प्रश्नहरू सोध्नुभयो। एकदम मलाई खुसी लाग्यो यो कुराहरू मैले आफ्नो धारणाहरू, नलेज सेयर गर्न पाएँ। यो प्लेटफर्म र यो अपर्च्युनिटीको लागि धन्यवाद सन्तोषजी।
हजुरलाई पनि एकदमै धेरै धन्यवाद। आजको पोडकास्ट साँच्चीकै मलाई चाहिँ एकदमै एकदमै युजफुल लागिरहेछ, किनभने नर्मल्ली यो एस्पेक्टमा जान्नै पर्ने कुरा हो र मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। कति कुरामा म एकदमै इलिटरेट रहेछु भन्ने कुरा पनि फिल भयो। यो भनेको एउटा आफ्नो समझ जुन छ, आफ्नो दिमागलाई पनि एउटा च्यालेन्ज पनि भयो। अनि त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद। हजुरले जति पनि नलेज सेयर गर्नुभयो, त्यो चाहिँ मलाई मात्र नभएर यदि कसैले यो एन्डसम्म सुनिरहनु भएको छ भने सबैलाई युजफुल हुन्छ, त्यसमा चाहिँ कुनै दुई मत छैन। हजुरलाई फेरि पनि धन्यवाद। Thank you.
हस्, धन्यवाद।
Thank you.